का युवा हुनुहोला, तरुणका युवा हुनुहोला या अरू युवाहरू हुनुहोला, जहिले पनि मैले युवाहरूलाई केही कुराहरू भन्ने गरेको छु। युवाहरूको बिचमा बोल्दै गर्दा सबभन्दा मलाई खुसी लाग्छ कि मेरो देशले स्वतन्त्रता दिवस मनाउँदैन। युवा साथीहरू, अमेरिकाले स्वतन्त्रता दिवस मनाउँछ, भारतले स्वतन्त्रता दिवस मनाउँछ, कस्तो देश होला नेपाल जसले स्वतन्त्रता दिवस पनि मनाउँदैन, स्वतन्त्रता दिवस भनेर आर्मीको परेड खेल्दैन, स्वतन्त्रता दिवस भनेर हेलिकप्टरमा फुल वर्षाउँदैन, स्वतन्त्रता दिवस भनेर तपाईँको आकाशमा परेवाहरू उडाउँदैन। हो, हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ, अमेरिकीहरू मनाउँछन्। नरेन्द्र मोदीजीहरूले दिल्लीमा लाल किलामा उभिएर स्वतन्त्रता दिवसमा भाषण गर्छन्, तर हामी किन स्वतन्त्रता दिवस मनाउँदैनौँ भने स्वतन्त्रता दिवस तिनले मनाउँछन् जसको देश कसैबाट दास भएको हुन्छ, जसको देश कसैबाट पराधीन भएको हुन्छ। हाम्रो देश कहिले पनि पराधीन भएन, हामी स्वतन्त्रता दिवस पनि मनाउँदैनौँ। हामीसँग संसारका कोहीसँग नभएका संस्कृतिहरू छन्, चाहे मगरको ढुँड भाषा भन्नुहोस्, खाम भाषा भन्नुहोस्, अनेक जात्राहरू भन्नुहोस्, चाहे नेवारहरूले मनाउने महापूजाहरू भन्नुहोस्, चाहे तामाङको लोसार, गुरुङको लोसार, शेर्पाको लोसारहरू भन्नुहोस्, चाहे मधेसमा मनाइने फगुवाहरू आज पहाडतिर पनि गएको भन्नुहोस्, नदीको किनारमा रातभरि डुबेर पूजा गरिने छठ पर्वहरू भन्नुहोस्, दसैँ तिहारहरू भन्नुहोस्, या तपाईँले अनेक जाति जनजातिहरूले बनाएका सुदूरपश्चिमका विशु र गौरा पर्वहरू भन्नुहोस्, देउडाहरू भन्नुहोस्, लोकभाकाहरू भन्नुहोस्, यी सारा कुराहरू स्विजरल्यान्डमा जन्मिने मान्छेले प्राप्त गर्दैन, डोनाल्ड ट्रम्पको देशमा अमेरिकामा जन्मेको मान्छेले लोसार मनाउँदैन। म पूजा गर्नका लागि एउटा नेपाली आमाको गर्भबाट, नेवार आमाको गर्भबाट नेपालको माटोमा कुनै गाउँमा कुनै बस्तीमा जन्मिनुपर्छ अनि मात्रै उसले त्यो सौभाग्य प्राप्त गर्छ। संसारका कसैलाई पनि त्यो प्राप्त छैन। हामीले यो प्राप्त गरेको भगवानको अनुकम्पाले। यो नसोच्नु होला तपाईँ जन्मिँदै गर्दाखेरि अघिल्लो जन्मको प्रताप छैन भनेर। अघिल्लो जन्ममा राम्रो कर्म गर्नुभएको थियो जुन देशमा जन्मे पनि, त्यसैले तपाईँले यो देशमा जन्म लिने सौभाग्य प्राप्त गर्नुभयो र आज यो अनुकम्पाले यी सारा संस्कार र संस्कृतिहरूलाई पहिचानको रूपमा लिएर हिँडेका छौँ। त्यति मात्रै होइन, हामीले संसारको सामुन्ने बनाएको पहिचान तपाईँहरू जान्नुहुन्छ कि हामीले बनाएको पहिचानभित्र वीर गोर्खालीको पहिचान पनि छ। वीर गोर्खाली भन्दै गर्दा, सम्झिँदै गर्दाखेरि तपाईँहरूलाई मैले मेरो अभिव्यक्ति मार्फत होइन, अर्जेन्टिनाका एउटा फुटबल खेलाडी तपाईँहरू सम्झिन्छ, डिएगो म्याराडोना। म्याराडोनाले भनेको अभिव्यक्ति मार्फत गोर्खाली, वीर गोर्खालीको स्मरण म गर्न चाहन्छु। 1986मा फुटबलको वर्ल्ड कप फुटबलको क्वार्टर फाइनल खेलमा इङ्ल्यान्ड र अर्जेन्टिनाको भेट हुँदा पत्रकारहरूले सोधे, भोलिको गेम कसले जित्छ? म्याराडोनाले भने हामी जित्छौँ। पत्रकारले सोधे कसरी जित्नुहुन्छ, के छ आधार? हाम्रो आत्मविश्वास। पत्रकारले फेरि सोधे, म्याराडोना महोदय, फकल्यान्डको वारमा त तपाईँहरू हार्नुभएको थियो त ब्रिटिसहरूसँग, इङ्ल्यान्डसँग हार्नु भएको थियो त, फुटबलको मैदानमा जित्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? भन्दा म्याराडोनाले भन्छन्, ठिक भन्नुभयो, हामी फकल्यान्डको वारमा हारेका थियौँ। 1982मा तपाईँहरूलाई थाहा होला, 1982मा फकल्यान्डको वार भएको थियो ब्रिटिस र अर्जेन्टिनीहरूको बिचमा, इङ्ल्यान्ड र अर्जेन्टिनीहरूको बिचमा। उनीहरूले अर्जेन्टिनीहरू हारेका थिए, इङ्ल्यान्डले जितेको थियो। म्याराडोनाले भन्छन्, ठिक सम्झाउनु भयो, हामी फकल्यान्डको वारमा हारेका थियौँ तर फुटबलको मैदानमा जित्छौँ। त्यसको के कारण छ? त्यसको एउटै कारण छ। त्यो कारण भनेको के हो भने फकल्यान्डको वारमा चाहिँ इङ्ल्यान्ड हामीसँग लड्न आउँदै गर्दा ऊ एक्लै थिएन, उसँग वीर गोर्खा रेजिमेन्ट पनि मैदानमा थियो। फुटबलको मैदानमा यिनीहरू एक्लै हुन्छन्, यिनलाई परास्त गरेर हामी देखाउँछौँ। सम्झिनुहोस् त, संसारको पल्लो कुनामा रहेको मान्छेले कसको नाम लिँदैछ? वीर गोर्खालीको नाम लिँदैछ। त्यो गोर्खालीलाई फुटबलको मैदानमा हुँदैन, त्यसकारण हामी जित्छौँ भनेर म्याराडोना भन्दैछ। नभन्दै इङ्ल्यान्डले फकल्यान्डको वार त वीर गोर्खा रेजिमेन्टको तागतमा जितेको थियो, तर दिदीबहिनी दाजुभाइहरू फुटबलको मैदानमा 1986मा इङ्ल्यान्डलाई परास्त गर्यो अर्जेन्टिनाले र त्यो पटक विश्वकप पनि विजय हासिल गर्यो। मैले यो यसकारण भनेको कि हामी त्यो देशका मान्छेहरू हौँ। त्यति मात्रै होइन, मैले भन्दै गर्दा बलको मात्रै कुरा गर्दिनँ, पछिल्लो युवा पुस्ताका साथीहरूलाई स्मरण गराउन चाहन्छु, बुद्धिको पनि कुरा गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, आज मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लाग्यो। मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउँदै गर्दा त्यो पत्ता लगाउने टोलीमा अमेरिकी साइन्टिस्टहरू त हुन्, तर अमेरिकी साइन्टिस्टहरू मात्रै थिएनन्। त्यो टिममा लुजेन्द्र ओझा नाम गरेको एउटा नेपाली आमाले जन्म दिएको एउटा सुयोग्य छोरा पनि वैज्ञानिकको रूपमा त्यो साइन्टिस्टहरूको टिममा थियो, जसले मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगायो। तपाईँ हामी जान्दछौँ किडनी ट्रान्सप्लान्ट भएको धेरै वर्ष भयो, कलेजो ट्रान्सप्लान्ट पनि हुन थाल्यो, तर संसारमा विज्ञानले पछिल्लो गरेको आविष्कार मध्येमा मुटुको ट्रान्सप्लान्ट पनि हुन थाल्यो। मरेको मान्छेको मुटु मरेको केही घन्टाभित्रमा झिकेर जिउँदो मान्छेमा ट्रान्सप्लान्ट हुने पद्धति आयो। अमेरिकाको अस्पताल, अस्ट्रेलियाको अस्पतालमा सही दिदीबहिनी दाजुभाइहरू, मरेको मान्छेको मुटु जिउँदो मान्छेमा ट्रान्सप्लान्ट गर्ने पद्धति आउँदै गर्दा अस्ट्रेलियाको अस्पतालमा सही कुनै अस्ट्रेलियन या अमेरिकन डाक्टरले होइन, नेपाली आमाले जन्म दिएको छोरा डाक्टर कुमुद धितालले मरेको मान्छेको मुटु जिउँदोमा सार्न सक्ने तागत राख्छ।
त्यसकारण नेपालीले मंगल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउन सक्छ, नेपाली घर घरमा पानीको धारा खडा गर्न सक्दैन। नेपालीले मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्न सक्छ, हरेक जिउँदो मुटुहरूमा नेपालीपनको नवीन राष्ट्रियताको भावनालाई धकधकाउन सक्दैन? सक्छ। त्यसैले यो सक्ने बेलामा हामीले जागरण अभियान मार्फत भन्दै आएका छौँ कि यो बेलामा हामी नवीन ढङ्गले अघि बढ्ने प्रयत्न गरौँ, नवीन जागरणका साथ अघि बढ्ने प्रयत्न गरौँ। यो प्रयत्न गरौँ भन्दै गर्दा मैले अब तपाईँहरूलाई आग्रह गर्नै पर्ने हुन्छ। त्यो आग्रह के हो भने नेपाली काङग्रेस पार्टीकोले आज जुन ठाउँमा आएर उभिएको छ जागरण अभियान मार्फत, काङ्ग्रेसलाई कसैले मत दिनुभयो होला, उहाँहरूलाई पनि धन्यवाद छ। काङ्ग्रेसलाई कसैले मत दिनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ। हामीले लोकतान्त्रिक प्रक्रियाले विजय हासिल गरेको बेलामा काङ्ग्रेस बडा मुस्कुराएर जो जसले जितेको भनेर गए पनि अन्तत विचारको हिसाबले हाम्रो विचारले जितेको छ भनेर हामी खुसी छौँ। हाम्रो लागि कोही बात छैन दिदीबहिनी दाजुभाइहरू, जसले रुखला दिनुभयो ठिकै छ, नदिनेलाई पनि हामी ठिकै भन्छौँ। किनभने हाम्रो लागि चुनाव जित्दै गर्दा पनि एकदम मातिएर यो ठाउँदेखि त्यो ठाउँमा उफ्रिएर सत्तामा गएर एक खालको दम्बको मनोविज्ञान हामीले हिजो राखेनौँ। हार्दै गर्दाखेरि पनि हामी मतदान केन्द्रहरूबाट निक्लिँदाखेरि कमरेडहरूलाई अँगालो मार्दै, माला लगाउँदै अँगालो मारेर हामी निक्ल्यौँ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई भन्दै गर्दा यो भन्नुपर्छ कि काङ्ग्रेसको लागि जित्ने र हार्ने कुरो भनेको मुख्य कुरा होइन, देशको लागि निरन्तर यात्रामा अघि बढ्ने कुरो मुख्य कुरा हो। हामी नेपाली काङग्रेस पार्टीका आदरणीय साथीहरू, हामीले कुनै निर्वाचन दोहोऱ्याएर जितेका छैनौँ, हामीले कुनै निर्वाचन दोहोऱ्याएर हारेका छैनौँ। सम्झिनुहोस्, 48 सालको निर्वाचन हामीले जित्यौँ, 51 सालको निर्वाचन हामी हार्यौँ, 56 सालको निर्वाचन हामीले जित्यौँ, 64 सालको निर्वाचन हामीले हार्यौँ, 70 सालको निर्वाचन हामीले जित्यौँ, 74 सालको निर्वाचन हामीले हार्यौँ। एउटा कुनै निर्वाचन छैन जो दोहोऱ्याएर जितेको, अर्को कुनै निर्वाचन छैन दोहोऱ्याएर हारेको। त्यसैले काङ्ग्रेस हार्यो भन्दै गर्दा कसैले पनि यो नसोच्नु होला काङ्ग्रेस सधैँलाई हारेको छ। राजा महेन्द्रले गर्दन छानी छानी मार्दा नसकिएको काङ्ग्रेस, माओवादीले गर्दन छानी छानी मार्दा नसकिएको काङ्ग्रेस एउटा जाबो निर्वाचन हार्दै गर्दा काङ्ग्रेस सकिँदैन। किनभने काङ्ग्रेसले बोकेको विचार छ, काङ्ग्रेसले बोकेको दृष्टिकोण छ, त्यो दृष्टिकोणको पछिबाट हामी निरन्तर अघि बढिरहन चाहन्छौँ। त्यसैले अब तपाईँहरूलाई म कहाँ लिएर जान चाहन्छु भने नेपाली काङ्ग्रेस हुनुको अर्थमा कसैले पनि, कम्युनिस्ट हुनुको अर्थमा कसैले पनि आफूलाई कसरी चिन्नुपर्छ। कम्युनिस्ट मित्रहरू पनि यहाँ हुनुहोला, टाढाबाट कहीँ सुन्दै हुनुहोला, या भरे युट्युबमा हेर्नुहोला, अथवा रेसुङ्गा एफएमबाट सुन्दै हुनुहोला, साउन्ड अलि मिलाउनु होला, राम्रोसँग क्लियर आएको छैन भने धैर्यतापूर्वक रेसुङ्गा एफएमलाई फेरि पनि राम्रोसँग ट्युन गरेर सुनिदिनु होला। म तपाईँहरूलाई के आग्रह गर्दैछु भने 7वटा फरक म तपाईँहरूको बिचमा राख्दैछु। किन काङ्ग्रेस र कम्युनिस्टको बिचमा फरक छ? मैले राखेको तथ्य कुनै विद्वान बुद्धिजीवी साथी गुल्मीको हुनुहुन्छ, कम्युनिस्ट दर्शनमा विश्वास गर्नुहुन्छ, तपाईँलाई म सम्मान गर्छु, आदर गर्छु। तपाईँको जिन्दगी कुन दल बोक्ने, कुन झन्डा बोक्ने तपाईँको कुरा हो, कसलाई मत दिने तपाईँको कुरा हो, तर तथ्य भनेको तथ्य हुन्छ, जुन तथ्य म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरो कम्युनिस्ट दर्शन र काङ्ग्रेसको दर्शनको बिचको फरकमा सैद्धान्तिक कोणबाट हेरौँ। त्यो भनेको के भने कम्युनिस्ट पार्टीले बोकेको दर्शन भनेको राज्यले नियन्त्रण गरेर शासन चलाउने हो, जस्तो कि क्युबामा छ, जस्तो कि उत्तर कोरियामा छ, जस्तो कि पूर्वी युरोपहरूमा भयो, जस्तो कि सोभियत सङ्घमा भयो। यो कुनै झुटको कुरो होइन। मार्क्सवादको पुस्तक विश्वप्रकाशले घरमा बनाएको होइन, रेड बुक मैले लेखेको होइन, लेख्नेहरूले जे लेखे। यदि जिन्दगी एक जिन्दगी लाग्दै गर्दाखेरि साँच्चीकै भनेको दर्शन जे जे ठ्याक्कै कि ती लाग्नु पर्यो कि दर्शनभन्दा भिन्न बाटो छ भने बिचमा अल्मलिने कुरो छैन, जुन बाटो सही हो त्यो बाटोमा हिँड्नु पर्यो। त्यो दर्शनले के भन्छ भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्छ। काङ्ग्रेस पार्टी भन्छ होइन, यो बाटो गलत हो। बाटो सही के हो भने जनताको अघिल्तिर गएर दुईटा हात जोडेर मत माग्ने, तिमीले जिते तिमीले शासन चलाउने, हामीले जिते हामीले शासन चलाउने, जिते तिमी मुस्कुराउँदै चलाऊ, हारे हामी मुस्कुराउँदै आफ्नो बाटो लाग्छौँ। यो हामीले भनेको बाटो हो। कम्युनिस्टहरू अन्तत नेपालमा कहाँ आइपुगे भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटोलाई छोडिराखेर अन्तत कहाँ आइपुगे? संसदीय व्यवस्थाको रखवारी गर्न आइपुगे। संसदीय व्यवस्थामा संसदभित्र गएर उहाँहरू बसिरहनु भएको छ, बोलिरहनु भएको छ। त्यसैले काङ्ग्रेस हुनुको अर्थमा सैद्धान्तिक रूपमा नेपाली काङग्रेस पार्टी प्रष्ट छ र त्यो विचारको पक्षमा अरू आएका छन् भनेर हामी स्पष्ट गर्न चाहन्छौँ। अर्को कुरो, सत्ता त नियन्त्रित ढङ्गले चलाउने, तर सत्ता कसरी प्राप्त गर्ने? कम्युनिस्ट र काङ्ग्रेसको दर्शनमा सिधा सिधी फरक छ। हामीले ब्यालेटको बाटो भन्यौँ, उहाँहरूले भन्नुभयो बल प्रयोगबाट। हामीले के भन्यौँ भने बल प्रयोगबाट शासन सत्ता त जङ्गबहादुरले पनि लिएका हुन्, बल प्रयोगबाट शासन सत्ता लिने कुरो सही हो भने त जङ्गबहादुर पनि सही भन्नु पर्यो। त्यसकारण बल प्रयोगबाट सत्ता लिने कुरो गलत हो। त्यसैले ब्यालेटको बाटो अन्तत उहाँहरू त्यहाँ पनि आइपुग्नुभयो।
त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, कम्युनिस्ट दर्शनले उत्तर कोरियामा व्यक्तिको नाममा सम्पत्ति राख्न दिँदैन। सोभियत सङ्घले हिजो व्यक्तिको नाममा सम्पत्ति राख्न दिएन, निजी सम्पत्तिको विरोध गरियो। कम्युनिस्ट दर्शनले निजी सम्पत्ति हुँदैन भन्यो। हामीले के भन्यौँ भने व्यक्तिको नाममा एक टुक्रा भए पनि माटो हुनुपर्छ, व्यक्तिको नाममा एउटा घर हुनुपर्छ, व्यक्तिको एउटा छाना हुनुपर्छ, उसले औषधि मूलो गर्नका लागि आफ्नो गोजीबाट पैसा निकाल्न सक्ने उसको क्षमता बढाउनुपर्छ। पानीको धारा गाड्ने हो भने सार्वजनिक धारा होइन, उसकै घरको आँगनमा धारा गाड्नुपर्छ। यदि उसले ट्रङ्कल गर्नु पर्यो, टेलिफोनमा बोल्नु पर्यो, उसको हातमा मोबाइल पुग्नुपर्छ, उसले आफ्ना छोराछोरी भन्न पाउनुपर्छ, आफ्नो गाईबस्ती भन्न पाउनुपर्छ, आफ्नो माटो भन्न पाउनुपर्छ, आफ्नो ससुराली या माइत भन्न पाउनुपर्छ। यसको अर्थ निजी सम्पत्ति हुनुपर्छ। कम्युनिस्ट दर्शनले हिजो के भन्यो भने सम्पत्ति निजी हुनुहुन्न, सबै राज्यको हुनुपर्छ भन्यो। आज कम्युनिस्टहरू कहाँ आइपुगे भन्दा निजी सम्पत्तिको जो गर्नमा आइपुगे। जो गर्ने क्रममा प्रचण्डले पनि पोखराको ढिकुर पोखरीतिर जग्गा खोज्दै हिँडेको हामीले सुन्यौँ, बाबुराम भट्टराईजी पनि गोर्खातिर जग्गा खोज्दै गरेको सुन्यौँ। सुन्दै गर्दा बुटवलमा चुनाव जितेका कम्युनिस्ट पार्टीका एउटा नेताले बालुवाटारको एक टुक्रा जग्गा आफ्नो माटोमा पारेको पनि हामीले सुन्यौँ। त्यसैले हामी कहाँ आइपुग्यौँ भन्दै गर्दाखेरि पनि निजी सम्पत्ति चाहिँदो रहेछ भन्ने दर्शनलाई बुझे कम्युनिस्ट पार्टीका साथीहरू भन्ने ठाउँमा आएका छन्। त्यसैले यो बेलामा मैले सोध्दै गर्दा के पनि सोध्नुपर्छ भने मिडियाका साथीहरू लेखिदिनु होला, टुँडीखेलको धनी पूर्जा हामी हेर्न चाहन्छौँ सरकारको नाममा छ कि छैन। कतै टुँडीखेलको धनी पूर्जा पनि अरू कसैको नाममा पो गयो कि, सिंहदरबारका कोठा छोटाहरू पनि कहीँ डेरा पो अरू बस्न थाले कि, निजी सम्पत्तिको नाममा जाँदै गर्दा योभन्दा बढी अहिले म भनेर भन्दिनँ। अर्को कुरो, पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, मलाई थाहा छैन यहाँ रहनुभएका पत्रकार साथीहरूले अघिल्लो निर्वाचनमा कसले सूर्यमा भोट हाल्नुभयो, कसले रुखमा भोट हाल्नुभयो, मलाई थाहा छैन। म उहाँहरूलाई राजनीतिक हिसाबले हेर्दिनँ, म पार्टीको प्रवक्ता हो। मेरो लागि जुनसुकै राजनीतिक आस्थामा रहेका पत्रकार साथीहरू मेरो लागि बराबर हो। कोही साथीलाई म टाढा, कसैको लागि नजिक हुन्न। प्रवक्ता जुन बेला चाहिन्छ जुनसुकै दर्शनका साथीहरू भए पनि प्रवक्ता हाजिर हुन्छ। तर आज मैले उहाँहरूलाई भन्दा भन्नुपर्छ, यदि तपाईँहरू कसैले कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा मत दिनुभएको थियो भने आज गएर समाचार लेख्नु अगाडि हृदयमा छातीमा हात राखेर सोच्नु होला कि मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारहरूको शिरमा तरबार झुन्ड्याउने खालको विधेयकको पक्षमा तपाईँ उभिनु भएको थियो। मैले आज देशभरिका पत्रकार साथीहरूलाई सोध्न चाहन्छु, यदि पत्रकारको कलमलाई बन्द गरियो भने सत्ता कसरी बदलिन्छ? पत्रकारको कलमलाई बन्द गरियो भने राजनीतिक नेता कसरी बदलिन्छ? राजनीतिमा थुप्रै खराबी छन्। तपाईँले औँल्याएपछि हामी सुध्रिने हो, तपाईँले औँल्याउनै पाउनु भएन, तपाईँले लेख्न पाउनु भएन, कसरी सुध्रिन्छ? हो, यो बेलामा विगतमा कुनै आउँदै गर्दा विधेयकहरू आउँदा काङ्ग्रेसकै पालामा कमजोरी भएको छ भने पनि, काङ्ग्रेसका सरकारले हिजो कुनै कमजोरी गरेका छन् भने पनि काङ्ग्रेस त्यसलाई जिम्मेवारी लिएर बोक्दै। काङ्ग्रेसको सरकार अलग कुरा हो, काङ्ग्रेस पार्टी अलग कुरा हो। विगतमा हामीबाट पनि कुनै कमजोरी भएका छन् काङ्ग्रेसबाट पनि मिडियाको सन्दर्भमा भने त्यसलाई टोटल हामी खारेज गरेर मिडियाको हितमा जे हो त्यो पक्षमा हामी उभिन चाहन्छौँ। यो भन्दै गर्दाखेरि कति बेला लागेको छ कम्युनिस्ट पार्टीकाहरूलाई, होइन यो त पञ्चायतमा जस्तो भयो। हामीले भन्यौँ, कमरेडहरू के भन्नुहुन्छ भन्दा कहाँ पञ्चायतमा जस्तो हुन्छ? पञ्चायतको बेलामा त पत्रकारहरूको टाउकोमा त पित्तलको तरबार पो झुन्ड्याएको थियो त, अनि यो चाहिँ के हो भन्दा यो त सुनको तरबार अरे। तरबार पित्तलको होस्, तरबार पित्तलको होस् या तरबार सुनको होस्, दिदीबहिनी दाजुभाइहरू, त्यसले दिने चोट उस्तै हुन्छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूलाई यो प्रेस स्वतन्त्रता दिएको न काङ्ग्रेसले हो न कम्युनिस्टले हो। यो प्रेस स्वतन्त्रता ल्याउनलाई डेकेन्द्र थापा जमिन मुनि मामा मेरो आमा मलाई बचाऊ, किन मलाई जन्म दियो आमा, मलाई गाड्दैछन् माओवादीले, आमा यो जीवन किन दियो मलाई भनेर गाडिँदै गर्दा उनको छातीमा कलम थियो। वीरेन्द्र शाह बाह्रमा लास खाडलबाट निकाल्दै गर्दा उनको छातीमा कलम थियो। उनले जीवन के का लागि दिए? प्रेस स्वतन्त्रताका लागि। त्यसैले यहाँका कम्युनिस्टहरू हुन् या सिंहदरबारमा बस्ने कम्युनिस्टहरू हुन्, सबले कान खोलेर सुनुन्, पत्रकारहरूले प्राप्त गरेको प्रेस स्वतन्त्रता कसैको कृपाले होइन, पत्रकारले आफै रगत बगाएर लिएर आएको स्वतन्त्रता हो। त्यसैले त्यो स्वतन्त्रताको पक्षमा नेपाली कांग्रेस पार्टी दृढतापूर्वक उभिन्छ र पत्रकारहरूको त्यो भावना र चाहनालाई, बलिदानलाई सम्मान गरेर अगाडि बढ्न चाहन्छ। यति भनिसकेर यहाँ आइसकेपछि मैले तपाईँहरूलाई सिद्धान्तको त्यो प्रेस स्वतन्त्रतासम्मको कोणपछि मैले तपाईँहरूलाई लिएर जान चाहन्छु इतिहासको कोणबाट दुईटा दलको, दुईटा कम्युनिस्ट र काङ्ग्रेसको बिचको फरकलाई तुलना गर्नलाई। काङ्ग्रेस कहिले जन्मियो म भन्न चाहन्न, भरे गएर कक्षा कोठाको पुस्तकमा हेर्नुहोस्, सानो बालबालिकाले पढ्ने किताबमा लेखेको छ 7 सालमा क्रान्ति भयो, राणा शासन ढालियो, काङ्ग्रेसको नेतृत्वमा सङ्घर्ष भयो। दिदीबहिनी दाजुभाइहरू, यो हातले लेखेको किताब होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बनेको किताब होइन। कम्युनिस्ट बाबुआमाका छोराछोरीले पनि स्कुलमा पढ्दै गर्दा त्यही 7 सालको कथा पढ्छन्, जहाँ काङ्ग्रेसले काँधमा बन्दुक भिर्यो, राणा शासन ढाल्यो, काङ्ग्रेस यसरी प्रारम्भ भयो। काङ्ग्रेस कसरी जन्मियो? इतिहासमा काँधमा बन्दुक भिर्यो, राणाको किल्लातिर ताक्यो, राणा शासन ढालेर जन्मियो। कम्युनिस्ट कसरी जन्मियो? जब राणा शासन ढलिसक्यो, त्यो सम्झौतालाई धोका हो 7 सालको क्रान्ति भन्दै कम्युनिस्ट पार्टीको जन्म लियो। जन्मको कसरी भएको छ भन्ने कुराले पनि हाम्रो सिद्धान्त र तिनको बीचको फरक हुन्छ भन्ने कुरा मैले तपाईलाई स्मरण गराउन चाहन्छु। तेस्रो, क्रान्तिकारिताको कोणबाट फरक। एक जिन्दगी विश्वप्रकाश किन काङ्ग्रेस भए? कुनै युवा किन काङ्ग्रेस हुन चाहन्छन् या कम्युनिस्ट हुन चाहन्छन्? हिसाब गर्नुहोला। को छ युवक सडकमा हिँड्दै गरेको जो चाहँदैन कि म क्रान्तिकारी जिन्दगी नबाँचौँ? हो, विश्वप्रकाश काङ्ग्रेस कुनै बेला भयो पञ्चायतकालमा भने म क्रान्तिकारी एक जिन्दगी बाँच्छु भन्ने कारणले भए। त्यो क्रान्तिमा मैले बन्दुकको कुरा सुनाएँ, कसरी राणाको किल्ला ढालियो। तपाईँहरूलाई थाहा छ, बम पनि क्रान्तिको एउटा हिस्सा। बम प्रहार गर्दै गर्दाखेरि यहाँका माओवादीले कहाँ बम प्रहार गरे सम्झिनुहोस्, कहाँ कहाँ गरे? कुन ठाउँको पुलिस चौकीमा, कुन ठाउँको विद्यालयमा, पाटनको यो पाल्पाको दरबारमा, महाराज ज्ञानेन्द्र बस्छन् काठमाडौँको सिंह त उहाँ दरबारमा उडाइदिन्छन्। पाल्पाको दरबार, पाल्पाको दरबारमा उडाउने माओवादीहरूले महाराज धीराज ज्ञानेन्द्र बसेको दरबारको भित्तोमा एउटा छर्रा पनि हान्न सकेनन्, पारस चढेको मोटरमा बम हान्न सकेनन्। हामी काङ्ग्रेसका युवाहरूले इतिहासमा सम्झिनुभयो भने काङ्ग्रेस नै हो जसले 28 सालमा राजा महेन्द्र जिउँदै थिए। जनकपुरमा पुगेको बेला काङ्ग्रेसका युवा दुर्गानन्द झाहरूले महाराज महेन्द्र चढेको मोटरमा उडाइदिन्छ हिला भनेर बम हान्ने साहस गरे। त्यति मात्रै होइन, अपहरणको कुरा सम्झिनुभयो भने क्रान्तिकारितामा कम्युनिस्ट र काङ्ग्रेसको बीचको फरक कहाँ छ भनेर यो जागरण अभियानको क्रममा बताउनु पर्यो भने मैले बताउनुपर्छ कि अपहरण पनि यदि क्रान्ति हो भने अपहरण भएको छ यो देशमा। कहाँ कहाँ अपहरण भएको छ? गुल्मीको स्कुलमा पढाउँदै गरेको शिक्षकको अपहरण भएको छ, गुल्मीमा कहीँ कर्मचारीको अपहरण भएको छ, गुल्मीमा कोही दाईको अपहरण भएको छ, कहीँ भाइको अपहरण भएको छ। अरे राति सुतिरहेको एउटा किसानलाई अपहरण गर्ने कथा सुनाएर माओवादी गाउँ घुम्दैछन्। ए काङ्ग्रेसका युवाहरू, गाउँ गाउँ जानुहोस् र भनिदिनुहोस्, अपहरणकै कुरा गर्छौ भने तिमी गुल्मीको स्कुलको शिक्षक अपहरणको कुरा गर्छौ। हामी काङ्ग्रेसका युवाहरू दिनको मध्याह्नमा आकाशमा उड्दै गरेको प्लेन अपहरण गरेको पार्टीको कथाको कुरा गर्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो कुनै कथा होइन, यो तथ्य हो। 2030 सालको जेठको 28 गते विराटनगरबाट काठमाडौँ उडेर गएको प्लेनलाई अपहरण गरेर लिएर जाने कर्म कसले गर्यो? नेपाली काङ्ग्रेसका साथीहरूले गरे, योद्धाहरूले गरे। यो क्रान्तिकारितापछि म राष्ट्रियताको सन्दर्भमा लिएर जान चाहन्छु। हामी सबै के हुन चाहन्छौँ? काङ्ग्रेस या कम्युनिस्ट? त्योभन्दा पहिले नेपाली हुन चाहन्छौँ। म नेपाली काङ्ग्रेस हुनु अगाडि नेपाली हुँ। तपाईँ कोही नेपाल कम्युनिस्ट पार्टीको हुनु अगाडि तपाईँ नेपालको हो। पहिला तपाईँ के चाहनुहुन्छ? तपाईँ मार्क्सवादी, तपाईँ समाजवादी, तपाईँ बिपीवादी, यो सबैवादी भन्दा पहिला तपाईँ राष्ट्रवादी बन्न चाहनुहुन्छ। राष्ट्रवादी बन्न चाहँदै गर्दाखेरि मलाई खुसी लाग्छ। यो माटोको सुगन्ध आउँछ जय नेपाल भन्दै गर्दा। जय नेपाल भन्ने अभिवादन छातीमा माटो, मुठीमा माटो बोकेर छातीमा लगाउँदै गर्दा जय नेपाल भन्ने जुन आनन्द लाग्छ, मलाई खुसी लाग्छ। जय नेपाल भन्नलाई दिदीबहिनी दाजुभाइहरू काङ्ग्रेस भनिरहन जरुरी छैन, भनिदिनुहोस् जसले पनि जय नेपाल भन्न सक्नुहुन्छ। जय नेपाल भन्नलाई पाकिस्तानमा जन्मेको मान्छेले जय नेपाल भन्न पाउँदैन, बङ्गलादेशमा जन्मिनेले, भारतमा जन्मिनेले जय नेपाल भन्न पाउँदैन। जय नेपाल भन्नका लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। त्यो सौभाग्य हुँदाहुँदै यो देशमा जय नेपाल हुँदाहुँदै सात समुद्र पारीको कहाँबाट लिएर आएको लाल सलामलाई पेश गरेर जय नेपाललाई चुनौती गर्न कसैले चाहन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। एकजना मन्त्रीजीले केही अगाडि बोल्दाखेरि भन्नुभएको छ, ती मन्त्रीजीको नाम बिर्सिएँ मैले, बेला बेला सम्झिन्छु, बेला बेला बिर्सिहाल्छु, अलि बिर्सिने रोग छ मलाई। ती मन्त्रीजीले बोल्दा के भन्नुभयो भन्दाखेरि भने, ल काङ्ग्रेसले महेन्द्र राजाले छोडेर गएको जय नेपाल भनेको जय नेपाल चाहिँ भनेर उहाँले भन्नुभएको छ जय नेपाल। बिचरा कमरेडलाई के थाहा थिएन भने जुन बेलामा काङ्ग्रेसले जय नेपाल भनेर राणा ढाल्दै थियो, त्योभन्दा अगाडि पनि शुक्रराज शास्त्रीले जुन बेला जय नेपाल भन्दै थिए, ती मन्त्रीजी होइन, ती मन्त्रीजीका हजुरबा पनि आमाको गर्भमा आइसक्नु भएको थिएन। ती मन्त्रीजीले इतिहास बुझ्नु भएन, उहाँलाई म केही दोष दिन्न, उहाँको त्यो दर्शनको दोष। उहाँले जय नेपाल भनेर भन्ने कुरालाई च्यालेन्ज गर्दै गर्दा म यो भनेर आरोपित गर्न चाहन्न कि स्टालिनले बोकेको जय नेपाल तिमीले बोकेका छौ। जय नेपाल कहाँको? लाल सलाम कहाँको? लाल सलाम तिमीले स्टालिनको बोकेका छौ। जय नेपाल कहाँको? नेपाली माटो। दिदीबहिनी दाजुभाइहरू, लाल सलाम भन्ने शब्द सुन्नु भएको छ? लाल नेपाली भाषा होइन, लाल हिन्दी भाषा, हिन्दी भारतको राष्ट्रिय भाषा। सलाम भन्ने नेपाली होइन, उर्दू हो। त्यो उर्दू कहाँको भाषा? उर्दू पाकिस्तानको राष्ट्रिय भाषा।
हामी जय नेपाल भनेर नेपालको माटोलाई हिमाल, पहाड, तराई, मधेस, नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान भनेर जय नेपाल भनेर आएका छौँ। नेपालको जय होस् भनेर आएका छौँ। हिमालको जय, पहाडको जय, तराईको जय, मधेसको जय, जनजातिको जय, खस आर्यको जय, दलितको जय, महिलाको जय, सारा समुदायको जय भनेर हामी आएका छौँ। नेपालको जय भनेर आएका छौँ। अनि कम्युनिस्ट मित्रहरू कति आनन्द लागेको छ महान राष्ट्रवादी भन्नका लागि के लिएर आउनुभएको छ भन्दा हामी लाल सलाम लिएर आएका छौँ, भारत र पाकिस्तानको दुईटा भाषालाई गाँसेर लिएर आएका छौँ भन्नलाई आनन्द जुन उहाँहरूलाई प्राप्त छ त्यो आनन्द भन्दा हामीलाई फरक प्राप्त छ। म सम्झिन्छु इतिहासको त्यो दिन दिदीबहिनी दाजुभाइहरू, जय नेपाल सबभन्दा पहिले कसले भन्यो तपाईँहरूलाई थाहा छ? शुक्रराज शास्त्रीले। काङ्ग्रेसको नेता होइन, यो देशको शहीद, उहाँ कुनै दलको होइन, सबको। उहाँलाई राणाले फाँसी दिन लागेछन्। फाँसी दिन लागेको बेलामा उहाँलाई सोधेछन्, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले भन्नुभएछ जय नेपाल। फेरि सोधेछन्, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले फेरि भन्नुभएछ जय नेपाल। फेरि सोधेछन्, शुक्रराज तिमीलाई अब फाँसीमा झुन्ड्याइँदैछ, तिम्रो अन्तिम इच्छा के छ भनेर भन्दा उहाँले भन्नुभएछ जुरुक्क उठेर जय नेपाल भनेर भन्नुभएछ। त्यसैले आज तिनै शुक्रराजलाई सम्झेर जय नेपाललाई आरोपित गर्ने, अपमानित गर्नेहरूलाई एकपटक हात हल्लाएर सबैले भनिदिनु जोडले जय नेपाल, अझै जोडले भनिदिनु जय नेपाल। दिदीबहिनी दाजुभाइहरू, यो जय नेपाल भन्ने अभिव्यक्तिसँग देशको क्षमताको कुरो गाँसिएको छ, पहिचानको कुरो गाँसिएको छ, राष्ट्रियताको कुरो गाँसिएको छ। अब तपाईँहरूलाई पाँचौं नम्बरमा म फरकमा लिएर जान चाहन्छु शासकीय क्षमताको कोणबाट। धेरै धेरै अगाडिको कुरो ल्याउँदिनँ, ताजा कुरामा जाउँ। गिरिजाप्रसाद कोइरालाले एकातिर माओवादी लडाकु, अर्कातर्फ शाही सेना राखेर, अर्कातिर दरबारमा श्रीपेश लगाएका राजा राखेर शासन गरेर मुलुकलाई शान्ति स्थापना गरे जस्तो चुनौती केपी कमरेडको सामुन्ने छ? छैन। एउटा संविधान सभा असफल भएर अर्को संविधान सभाको निर्वाचन भएर दायाँतर्फ प्रचण्डलाई बायाँतर्फ केपी ओलीलाई गाँसेर संविधान निर्माण गर्दै गर्दा अनेकतिरको दबाब झेलेर सुशील कोइरालाले गरे जस्तो अवस्था प्रतिकूलता छ, त्यो छैन। मधेसमा आगो लाग्यो, संविधान बनाउँदा कहीँ मैनबत्ती बालियो, संविधान बनाउँदा कहीँ टायर बालियो। त्यस बेलामा यो देश धोती लगाउनेहरूको पनि हो, टोपी लगाउनेहरूको पनि हो, यो देश पहाडेको पनि हो, यो देश मधेसीको पनि हो भनेर त्यो सिँगै मधेसलाई गाँसेर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन बडा जटिलतालाई चिरेर जुन बेलामा शेरबहादुर देउवाले गराउनु भयो त्यो प्रतिकूलता छ? छैन। त्यसो हो भने अहिले नेपाल देशलाई समृद्धिमा लिएर जानका लागि यस्ता चुनौती छैनन् भने सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीले यो बेलामा क्षमता राख्नुपर्छ, देशलाई नवीन ढङ्गले लिएर जान सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ। यति भनेपछि मैले तपाईँहरूलाई अर्को विषयमा लिएर जान चाहन्छु, यो अन्तिम अर्को तुलना लिएर जान चाहन्छु र फरक सन्दर्भमा आउन चाहन्छु। त्यो भनेको के हो भने समृद्धिको कोणबाट हेरौँ, कसले वास्तवमा समृद्धिको सन्दर्भमा विशेष ढङ्गले नेतृत्व गरेको छ? नेपाली काङग्रेस पार्टीको सरकार आउनु अगाडि 46 साल पछाडिदेखि काङ्ग्रेस पटक पटक सरकारमा गयो, कम्युनिस्ट पार्टी पनि सरकारमा गए। गएको निर्वाचनमा के भनियो भन्दाखेरि भने काङ्ग्रेसले यो देश बनाउन सक्दैन, काङ्ग्रेसले यो देशको लागि केही गरेन, केही गर्यो भने कसले गर्छ? कम्युनिस्ट पार्टीले गर्छ। कुनै नेताले गर्नुहुनेछ, कसले गर्नुहुनेछ? केपी ओलीले गर्नुहुनेछ। दिदीबहिनी दाजुभाइहरू, आफ्नो गाउँठाउँका कुनै पनि पाल्पादेखि यता आएको बाटो हुन्, यहाँदेखि अर्घाखाँचीतिरका बाटो हुन्, या तल हाइवेदेखि पूर्व पश्चिम जाने बाटोहरू हुन्, या कर्णालीतिर गएका बाटोहरू हुन्। तपाईँले सम्झिनु हो भने बहुदल आइसकेपछि खडा भएका बाटोहरू काङ्ग्रेसले झन्डा फहराएर गरेन, तर काङ्ग्रेसको सरकार भएको बेलामा बनेका छन्। बिजुली गुल्मीका गाउँमा कति बल्थ्यो? तपाईँले सम्झिनुभयो भने ओहो मेरो घरमा बत्ती थियो कि थिएन भनेर सम्झिनुभयो भने धेरैले भन्नुपर्नेछ कि मेरो घरमा बहुदल आउनु अगाडि बत्ती थिएन, आज बिजुली बत्ती आयो भने कसको कारण थियो, कसको शासनको कारण आयो? गुल्मीमा कति निक्ल्यो बिजुली, त्यो अलग कुरा हो। बिजुली सात डाँडा पारी निकाल्दै गर्दा काङ्ग्रेसको सरकारले लगानी गरायो कहीँ हाइड्रोमा, अनि बिजुली उत्पादन भयो र आज गुल्मीको घर घरमा बिजुली बल्नतिर लाग्यो। तपाईँहरूको गाउँठाउँमा सहकारीहरू छ, कसले भित्र्यायो नेपालमा सहकारी? 2016 सालमा बीपी प्रधानमन्त्री भएको बेलामा पहिलोचोटि सहकारी चितवनमा बखान सिंह गुरुङको नेतृत्वमा खडा भयो र सहकारी भएर खडा भएर त्यहाँनिर त्यो सहकारी आज फैलिएर देशभरि सहकारी फैलिएको छ। आधै यतिका धेरै सञ्चार माध्यममा छन्, कसैलाई खोल्न मन लाग्यो टिभी आफै खोलेको होइन, कसैलाई पत्रिका खोल्न मन लाग्यो आफै खोलेको होइन। सरकारले पहिला नीति बनायो, काङ्ग्रेसको सरकारले नीति बनायो, प्रतिस्पर्धी सञ्चार माध्यममा आउन दिने बनायो। त्यसकारण हिजो एउटा रेडियो नेपाल थियो, आज 500 भन्दा बढी रेडियोहरू छन् दिदीबहिनी दाजुभाइहरू। त्यति मात्रै होइन, एउटा नेपाल टेलिभिजन थियो, आज दर्जनौं टेलिभिजनहरू छन्, आज अनलाइनहरू छन्। त्यसमा जीविका गरेर हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी गरिरहनु भएको छ। त्यो कहाँबाट आयो? आज तपाईँ हिजो अस्पताल भन्दै गर्दा सहरको ठुलो ठुलो अस्पतालको नाम सुन्नुहुन्थ्यो, तपाईँको गाउँमा कहाँ उपस्वास्थ्य चौकी थियो?
गुल्मीको कसको गाउँमा उपस्वास्थ्य चौकी थियो भनेर मैले सोधेँ भने तपाईहरू कमैले हात उठाउनुहुन्छ, किनभने गुल्मीका गाउँ गाउँमा सबैतिर उपस्वास्थ्य चौकी पुगेका थिएनन्। आज मैले भने गुल्मीमा कसको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छैन हात उठाउनुहोस् भने कसैले उठाउनुहुन्न, किनभने सबैको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छ। दूर दराजको गाउँमा टाढा टाढा दिदीबहिनी दाजुभाइहरू तथ्याङ्कले के भन्थ्यो भने हुम्ला, जुम्ला, कालीकोट, मुगुतिर 1 लाख आमाले बच्चा जन्माउँदै गर्दा असुरक्षित मातृत्वको कारण 11 जना आमाहरू मर्नुहुन्थ्यो। किनभने त्यो ठाउँहरूमा के थिएन भन्दाखेरि उपस्वास्थ्य चौकी थिएन, सुडेनीहरू पुगेका थिएनन्, स्टाफ नर्सहरू पुगेका थिएनन्। बडा मुस्किलले बच्चा जन्माउँदै गर्दा बच्चा बाँचेर च्यार्र च्यार्र रोइरहेको छ, आमालाई अघि सेतो कपडा ओढाएर लिएर जान्थे। आज त्यहाँ किन आमाहरू मर्दैनन्? त्यति मात्रै होइन, त्यही हुम्ला, जुम्ला, कालीकोट, मुगुका तथ्याङ्कले भन्छ जन्माउँदै गर्दाखेरि आमाहरूले जन्माएको मध्ये 12 जना बच्चाहरू असुरक्षित मातृत्वसँगै कुपोषणले ग्रस्त भएर आमाको पेटभित्र मरेर जन्मिन्थे। किनभने गर्भवती भएको बेलामा आमाले क्याल्सियमको चक्की र आइरनको चक्की पनि खान सक्दैनथे। अस्पतालबाट पोषणयुक्त खाना नपाएपछि आमाहरूले कुपोषणले ग्रस्त भएको बच्चा जन्माउँथे। आमाले मेरो नानी मेरो बाबु भनेर अँगालोमा च्यापिरहनुहुन्थ्यो, कसैले खोसेर लिएर जान्थ्यो, तैँले मरेको बच्चा जन्माइस् भनेर। आज किन त्यो ठाउँहरूमा मरेको बच्चा जन्मिँदैन? कसले गर्दा? काङ्ग्रेसले खडा गरेको उपस्वास्थ्य चौकीहरूले गर्दा होइन। त्यसैले यो समृद्धि भन्ने कुरा एकैचोटि हतारोमा हुँदैन, समृद्धि क्रमशः हुन्छ। यसको बावजुद पनि कुन अप्ठ्यारोमा भयो? सदरमुकाममा पढ्ने, कलेज पढ्ने बाबाआमाका छोराछोरीले गाउँमा +2 कसरी पढ्न पाउन थाले? डाक्टर इन्जिनियर, डाक्टर पढ्नलाई इन्जिनियर पढ्नलाई भारत मात्रै विदेश मात्रै जानेहरूले किन नेपालमै डाक्टर र इन्जिनियर छोराछोरी बनाउन थाले? कसरी भयो यो सबै खुल्यो? कसरी? काङ्ग्रेसको पालामा काङ्ग्रेसको सरकारले प्रत्यक्ष रूपमा गर्यो या काङ्ग्रेसको सरकारले ल्याएको नीतिले गर्यो? त्यसैले मैले यो बेला तपाईहरुलाई के भन्नुपर्छ भने समृद्धि भनेको एकाएक कुनै कल्पना गरेर छलाङ मारेर हुँदैन, एकै दिनमा हुने भन्ने विषय यो बिल्कुलै होइन। त्यसैले यो जे भएको छ, जति भएको छ, भएको कुरोलाई सम्झिँदै गर्दाखेरि के सम्झिनुपर्छ भने एक बिहानको खाना बनाउनलाई पनि दिदीबहिनी दाजुभाइहरू मैले ठाउँ ठाउँमा उदाहरण दिन्छु। भात बनाउनलाई पनि कति धेरै कुरो चाहिन्छ। भात बनाउन के चाहिन्छ भन्यो भने मान्छेले सिधै भन्छन् चामल चाहिन्छ। पकाएर हेर्नुहोस् त, चामलले मात्रै भात, चामलले मात्रै भात बनाउने को हुनुहुन्छ? बहादुर यहाँ हात उठाइदिनुहोस् त। चामलले मात्रै भात बन्दैन, चामललाई पहिला भाँडो चाहिन्छ। चामललाई भाँडोमा खनाउने बित्तिकै भात बनाउने बहादुर भाउजूले हात उठाइदिनुहोस् त, दाजुले उठाउनुहोस् त, बन्दैन। चामललाई भाँडोमा खनाएपछि पानी पनि चाहिन्छ। चामल भाँडा र पानी भेटिएपछि अब त भात पाको भनेर नाच्ने को हुनुहुन्छ? हात उठाउनुहोस् त, पुग्दैन। त्यसपछि चामललाई भाँडोमा हालेर पानी खनाएपछि तलतिरबाट आगो लाउनुपर्छ। भाँडो, पानी, आगो, चामल, यो चारवटा कुरा भएपछि बल्ल एक बिहानको भात पाक्छ। तर भाँडो, पानी, आगो, चामल मात्रै भएर भात पाक्छ भन्ने कोही बहादुर हुनुहुन्छ भने औँला ठडाउनुहोस् त, पाक्दैन। किन पाक्दैन भन्दाखेरि भाँडो, पानी, आगो, चामल सँगसँगै एउटा विवेक भएको मान्छे चाहिन्छ, जसले भाँडोको आकार अनुसार चामल हाल्छ, चामल अनुसार ढङ्ग पुर्याएर पानी हाल्छ, पानी मात्रै हालेन ठिक्क आँच लगाएर तलबाट आगो लगाउँछ। आगो धेर भयो भने डढ्छ, पानी धेर भयो भने गिलो हुन्छ। त्यसैले कति ढङ्गले पकाएको कति मिठो कहिले भन्छौँ, कहिले नमिठो कहिले भन्छौँ। हो, भात पकाउन, एक बिहानको भात पकाउनलाई पनि यति धैर्यता चाहिँदो रहेछ भने सिँगै देश बनाउनलाई लामै धैर्यता चाहिन्छ। प्रतीक्षा निश्चय नै हामीले गर्नुपर्छ। त्यो प्रतीक्षा गर्दै गर्दा जति बाटो आएको छ, जति बिजुली आएको छ, जति +2 खुलेको छ, जति मोबाइलहरू हात हातमा बोकेका छन्, यी सबैले के बुझ्न जरुरी छ भने यो क्रमशः क्रमशः आउँदै गरेको कुरा हो। र क्रमशः क्रमशः आउँदै गरेको कुरा कुन बेलामा आयो? यतै गोली चलेको छ, उतै गोली चलेको छ, यता माओवादीले भुटेका छन्, उता राज्यले भुटेको छ। यो बेलामा योभन्दा बढी कसरी बन्छ दिदीबहिनी दाजुभाइहरू? त्यसैले आज जहाँ आइपुगेका छौँ समृद्धिको सन्दर्भमा ठिक ठाउँमा आएका छौँ। अब यहाँ आइपुगे पछाडि नेपाली काङग्रेस पार्टी नहार्नु पर्थ्यो, यहाँबाट गतिशील ढङ्गले नेपाली काङ्ग्रेसले अगाडि मुलुकलाई लिएर जानु पर्थ्यो। तर काङ्ग्रेस हार्यो। हारिसकेपछि काङ्ग्रेसका साथीहरू कैयौँलाई परेको होला, हार्यो अब त बर्बादै भयो, कति बेला परेको हुन सक्छ। काङ्ग्रेस हार्यो, सकियो, कम्युनिस्टहरूलाई परेको हुन सक्छ। तर दिदीबहिनी दाजुभाइहरू, भगवानको महान अनुकम्पाले योचोटि काङ्ग्रेस जे चुनाव हारेको छ नि, जे भएको छ यो ठिकै भएको छ। काङ्ग्रेसले हार्नु हुँदैन थियो होइन, हार्यो। यो मैले पार्टीको सभापति शेरबहादुर देउवालाई पनि भने, उहाँले सुरुमा भन्नुभयो कहाँ हुन्छ यार, हारेर कहाँ ठिक भयो? अनि मैले उहाँलाई भने कसरी ठिक भएन सहज, यो हारेर त बडा ठिक भएको छ। पछि अरू नेताहरूले भन्नुभयो हारेको कसरी ठिक हुन्छ, विश्वप्रकाश के भन्छ, प्रवक्ताले पनि गएर समाजका सामुन्ने उभिएर काङ्ग्रेसले हार्यो जे भयो ठिकै भयो भन्ने कुरो हुन्छ, यसरी प्रवक्ताले बोल्न मिल्छ भन्नु। पहिला मेरो कुरो सुन्नुहोस्, मैले ठिक भने कि बेठिक भने अनि मलाई भन्नुहोस् भने। अनि उहाँहरूले सोध्नुभयो कसरी ठिक, अनि मैले भने उहाँहरूलाई एउटा कथा सुनाएँ, जुन कथा तपाईँहरूलाई सुनाउँछु। जे भयो ठिकै भयो, काङ्ग्रेस नहार्नु पर्थ्यो हार्यो, हारिसकेपछि हारेको कुरामा रोएर अल्मलिएर बस्दैन काङ्ग्रेस, जे भएको छ ठिकै भएको छ। मैले किन भन्दैछु भने अकबर र बिरबलको एउटा कथा छ। अकबर र बिरबलको त्यो कथामा के आउँछ भन्दाखेरि भने अकबर र बिरबल दुईजना आँप खाइरहेको हुन्छन्। आँप चाहिँ छुरीले तास्दै आँप चुस्दै कोया फ्याँक्दै, छुरीले आँप तास्दै कोया चुस्दै आँप फ्याँक्दै, यसै गरिरहेको बेलामा अकबरले औँला काट्छ, औँला काट्छ, रगत आउँछ। अया भन्छन्। परबाट रानीले देख्छिन्, दगुर्दै दगुर्दै आएर रानीले लौ न नि के गरेको भनेर रानीले आएर उसलाई चाहिँ पट्टी बाँधिदिन्छन्। तपाईहरुलाई थाहा छ अकबर मुगल राजा थिए, शक्तिशाली राजा थिए र बिरबल उनको चलाख मन्त्री मानिन्थे। अकबर बिरबलको कथा सुन्नुभएकै छ। त्यसपछि यतापट्टि अकबरको औँलामा बाँधिदिँदैछन्, तपाईको चाहिँ साडीको फेर बाँध्दैछन्। यता बिरबल चाहिँ के गर्दो रहेछ भने आँपको कोया चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दा रहेछन्। अनि अकबरले सोध्दैछन्, ए बिरबल के भन्यौ रे भन्दा, होइन महाराज जे भयो ठिकै भयो। अरे मेरो औँला काटेको छ, मेरो यहाँ रगत बगेको छ, मलाई यहाँ दुखिरहेछ, तिमी भन्छौ जे भयो ठिकै भयो। होइन महाराज कोही कोही बेला जे हुन्छ जेका लागि हुन्छ ठिकैका लागि हुन्छ भनेर उनले कोया चुस्न थाले। अकबरलाई झोक चल्यो, ए सैनिक यसलाई लगेर झुन्डाइदेऊ, टाउको तल खुट्टा माथि गएर झुन्डाइदेऊ। लिएर गए। रात पर्यो। भोलिपल्ट बिहान भइसकेपछि अकबर जङ्गल गए शिकार खेल्नका लागि। शिकार खेल्न जङ्गल गएको बेलामा वन मान्छेहरूले जङ्गलको बीचबाट अकबरलाई पक्रे। मलाई किन पक्रेको तिमीहरूले? अकबरले सोधे। होइन, हाम्रो जङ्गलको राजाले यहाँनिर अनुष्ठान लगाउनु भएको छ एक महिनादेखि, आज अन्तिम दिन एउटा मान्छेलाई भोग दिने भनेर लिएर आइज भन्नुभयो, लिएर हिँड्दै ल्याउन जाँदै थियो, त फेला परेछिन्। कसले बोल्ला, कसले भनेको? जङ्गलको राजाले। को जङ्गलको राजा? म पनि त राजा हुँ। त कहाँको राजा होस् भनेको? म सहरको राजा। ए त सहरको राजा, सहरतिर होलास्, यहाँ जङ्गलको राजाको हुकुम चल्छ हिँड भनेर उसलाई घोक्र्याउँदै अकबरलाई लिएर गए। लिएर गइसके पछाडि नुहाइधुवाइ गरेर तख्तीमा राखेर यता राजा चाहिँ होम गर्दैछन्। त्यस बेलामा तख्तीमा राखेर काट्नलाई रेडी पारेको बेलामा यसो मन्त्रोच्चारण गर्दै गर्दा गुरु पुरोहितले, जङ्गलको राजाको गुरु पुरोहितले के भन्छन् भने, होइन महाराज यसको बलि चढ्दैन भन्छ। अनि किन यसको बलि चढ्दैन भनेको, यसको हेर्नुहोस् त त्यो चोर औँलामा यसले कपडाले भेरेको छ, यसले कतै रगत अन्त्य पो चढाइसक्यो कि, यो त अलिक जुठो छ जस्तो छ भनेर भन्छ। त्यस पछाडि त्यो जङ्गलको राजाले सोध्छ, ए तेरो त्यो चोर औँलामा के भएको भन्दा हिजो आँप खाँदा काटेको भन्नुभयो भएन। उसले के भन्छन् भने मैले पनि यसरी नै अनुष्ठान लगाएको थिएँ, हिजै मात्रै मैले रगत दिएर चढाएको हो, म जुठो हो, जे गर्छौ गर। उसलाई त आशा भयो अब बाँचिएला भन्ने। त्यसपछि जङ्गलको राजाले रिसाएर के भन्छन् भने यत्रा मान्छे छन्, कोही नभेटेर यस्तो जुठोलाई पक्रेर यसलाई छोडिदेऊ। अब अकबर घोडामा चढेर फर्किँदा सम्झिन्छ, ए बाफ रे बाफ रे, हिजो बिरबलले त औँला काटेको बेला त भनेको थियो महाराज जे भयो ठिकै भयो भनेको थियो, बेकारमा म त बेकारमा मैले थुन्न लागेको छु, धन्न हिजो औँला काटेछ र आज यहाँ काटिनबाट जोगिएँ भनेर को आउँछ? अकबर आउँदैछन् बाटोमा। अकबर आए, उनी सिधै घोडामा चढेर कहाँ गए भन्दा झ्यालखाना गए, जहाँनिर टाउको तल खुट्टा माथि गएर झुन्ड्याइएको छ कसलाई? बिरबललाई। खोल्न लगाए, उतारे, दुईटा हात जोडेर नमस्कार गरेर भने, बिरबल मलाई माफ गरिदेऊ, मैले गल्ती गरेँ, साह्रै ठुलो गल्ती गरेँ, तिमीले गर्दा बाँचेँ म आज। भन्दा किन महाराज? भन्दा यस्तो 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 भयो, हिजो यो नकाटेको भए आज यो काटिनेवाला थियो, त्यसले गर्दै गर्दा म बाँचेँ, तिमीलाई धन्यवाद छ, तिमीले भन्यौ जे भयो ठिकै भयो भनेको, मलाई माफ गरिदेऊ। भन्दा होइन महाराज, तपाईँले माफ माग्नु पर्दैन मसँग। किन भनेको? होइन माफ किन माग्नुपर्छ, तपाईँले मलाई थुन्नुभयो, जे गर्नुभयो ठिकै गर्नुभयो। अब अकबरले भन्छन् यसरी मलाई लज्जित नबनाऊ बिरबल, मैले तिमीलाई थुनेर गल्ती गरेँ, कसरी जे गरेर ठिक गरेँ भन्दा होइन महाराज, तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो, नथुनेको भए त आज बिहान शिकार खेल्ने बेला त मलाई पनि लिएर जानुहुन्थ्यो, अनि शिकार खेल्न मलाई लगेपछि तपाईँलाई पो औँला काटेको छ जुठो भनेर छोडिदिन्थ्यो, आज मेरो त चिली फर्किनेवाला थियो महाराज। यसरी तपाईँको कसले भन्छन्? अकबरले भन्छन्। अकबरले बिरबललाई जुन कुरा भने मैले तपाईँलाई भने जे भयो त्यो ठिकै भयो नि, यो जे भयो ठिकै भयो भन्ने कुरा अहिले हामीले किन भन्छौँ भने अब ध्यानपूर्वक सुन्नु होला, टाढा टाढा कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ, अझै धैर्यतापूर्वक सुन्नु होला, रेडियो रेसुङ्गा मार्फत कसैले सुन्दै हुनुहुन्छ भने धैर्यतापूर्वक सुन्नुहोला, रुखमा जसले भोट दिनुभयो उहाँहरूले पनि सुन्नुहोला, जसले दिनु भएन उहाँहरूले पनि सुन्नुहोला। काङ्ग्रेस पार्टी यो चुनाव हारेर जे भयो ठिकै भयो, किन? यसको कारण छ। यसको कारण के हो भन्दाखेरि भने कम्युनिस्ट पार्टीको शासन आउँछ, बजार मूल्य घटेर जान्छ, बजारमा सस्तोमा सामान पाउँछ भन्ने नेपाली जनताले एक वर्षको बीचमै कम्युनिस्ट शासन कस्तो हो भनेर चाख्ने अवसर हामी चुनाव नहारेको भए जनताले प्राप्त गर्ने थिएन। नेपाली जनतालाई यो चाख्ने अवसर मिलेको छ। नेपाली जनताले आफ्नो चोइसले छान्नु भएको, तपाईँले छानेको सामान ठिकै बेठीको भन्ने कुरो घरमा लगेर प्रयोग गरिसकेर वर्ष दिनको लागि वारेन्टी लिएर आएको सामान लगेको बेलुकी नै चाइनिज कप झचे झरे जस्तो गरेर कसरी टुक्रिँदैछ भन्ने कुरो तपाईँले थाहा पाउनु भएको छ। त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, यो बेलामा म सम्झिन्छु हामी हारेर जे भयो ठिकै भयो। कम्युनिस्ट शासनमा मूल्य वृद्धि हुँदै गर्दाखेरि एकजना सांसद महोदय भरत शाहले सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, बजार मूल्य यसरी किन बढेको छ? प्रधानमन्त्रीजीले जवाब दिँदा के भन्नुभयो तपाईँहरूलाई थाहा छ? उहाँले भन्नुभयो, म सानो छँदा सुकमाना घिउ पाउँथ्यो, म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँथ्यो, मान्यज्यू अहिले त्यही खोजेर हुन्छ। के यही जवाब सुन्नका लागि नेपाली मतदाताले हाल्नुभएको हो, कम्युनिस्ट पार्टीको छापमा लगाउनु भएको मत? हामी नहारेको भए यो जवाब कहाँ सुन्न पाउनुहुन्थ्यो? जिम्मेवार प्रधानमन्त्रीले भन्नु पर्थ्यो, माननीय सांसदज्यू, म झुपडीमा बसेको मतदाताको मतबाट विजयी भएको हो, म प्रधानमन्त्री भएको भर्खरै छ, बजार मूल्य किन बढ्यो यो बारेमा म गम्भीर अध्ययन गर्न लगाउँछु। आपूर्ति मन्त्रीजी तपाईँ कता हुनुहुन्छ? तपाईँलाई म एक साताको समय दिन्छु, एक साताभित्रमा किन बजार मूल्य बढेको छ, यसलाई कसरी न्यून गर्न सकिन्छ, सरकारले सम्पूर्ण ध्यान के गर्नुपर्छ मलाई लिएर आउनु होला। उहाँले 7 दिनमा रिपोर्ट लिएर आएपछि आगामी 10 दिनका दिन म तपाईँहरू समक्ष विवरण राख्नेछु, बजार मूल्य कसरी नियन्त्रण गर्न सकिन्छ म दृष्टिकोण राख्नेछु। माननीय सांसद भरत शाह, तपाईँले बजार मूल्य बढेको जे विवरण मलाई राखिदिनु भयो, तपाईँले मेरो आँखा खोलिदिनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा जिम्मेवार प्रधानमन्त्रीले यो बोल्नु पर्नेमा सात समुद्र पारीका विदेशीले सुन्दा पनि लाज हुने गरी उहाँले भन्नुभयो बजार मूल्य किन बढेको छ भन्दा म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँथ्यो, सुकमाना घिउ पाउँथ्यो। यो दृश्य सुन्न पाउने सौभाग्य नेपाली मतदातालाई हामी चुनाव नहारेको भए कहाँबाट प्राप्त हुन्थ्यो? त्यसैले हामी जे भएको छ ठिकै भएको छ। त्यति मात्रै होइन, यहाँ रहनुभएको हरेक दिदीबहिनीलाई म हेर्दैछु, यही आदरणीय दिदीबहिनीहरू हो। निर्मला पन्त तपाईँहरू कसैकी छोरी होइन, तर निर्मला पन्तकी पनि कुनै आमा छन्। म पनि एउटा छोरीको बाबु हो। निर्मला पन्तको घरमा पुगेँ, निर्मला पन्तको आमालाई भेटेँ, दुईटा हात जोडेर उहाँलाई भन्दै गर्दा मैले भने, आमा तपाईँलाई सम्झाउनलाई मसँग केही पनि शब्दहरू छैन। निर्मला पन्तको हत्या भयो, बलात्कारपछि हत्या भयो, अपराधी भेटिएन, ठिक छ 12 वर्ष लाग्ला, अपराधी भेट्नलाई कोही बेला लागेका छन्, 12 वर्ष लाग्ला, तर त्यो जति गम्भीर हो त्योभन्दा दिलीप सिंह विष्टको एउटा मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई बुर्का लगाइदिएर मिडियाको सामुन्ने लिएर आएर उसैले बलात्कार गरेको, हत्या गरेको भनेर राज्यको निर्देशनमा प्रहरीले गर्यो। अदालतमा गएपछि दिलीप सिंह विष्टलाई बयान गराइयो। बयान गराउँदै गर्दा 10 दिनपछि उसले के भन्यो भने मारेको हो कि होइन भन्दा अस्ति 10 दिन अगाडि त हो, अहिले होइन भन्यो। अस्ति कसरी हो अहिले किन होइन भन्दा अस्ति 3500 रुपियाँ दिएका थिए, त्यो 3500 सकेपछि अब कहाँ हो र उसले भन्यो। मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई लिएर आइसकेपछि कञ्चनपुरमा जुलुस निक्ल्यो। दिदीबहिनी दाजुभाइहरू, म शनि खुनाको घरमा गएँ। 18 वर्षको शनि खुना निर्मला पन्तलाई न्याय चाहियो भनेर निक्लेको जुलुसमा त्यही मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई ले अदालतको बयान दिइसकेपछि निक्लेको जुलुसमा गोली लागेर मारिए। बुढी हजुरआमाले मलाई भन्नुभयो, बाबु मैले पनि कम्युनिस्ट पार्टीलाई मत दिएको, आज मेरो नातिको लास आँगनमा ल्याइदियो। यो दृश्य कसरी देख्ने अवस्था बन्यो। त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, निर्मला पन्तको प्रकरणको धेरै कथा छ, अन्तिम टुङ्ग्याउन चाहन्छु। एकजना उप प्रधानमन्त्रीजीले काठमाडौँमा भन्नुभयो, निर्मला पन्तको वास्तविक हत्यारा हामीले भेट्यौँ, अब पर्सि सार्वजनिक गर्ने तयारी हुँदैछ, कसैले झन्डा बोकेर उडाउन नआउनु होला। हामीले सोच्यौँ कम्तीमा हामी एउटी छोरीको बलात्कार गरेर हत्या गर्नेलाई सरकारले ल्याउँदैछ, सरकारले ठिक गर्दैछ। तर त्यो हत्यारा भनेर भनिएको बालक, 18 वर्षे बालक विशाल चौधरीलाई काठमाडौँमा सार्वजनिक गर्नुभन्दा अघिल्लो दिन कञ्चनपुरको महिला दिदीबहिनीहरूले के गर्नुभयो भने एउटा अधिकारवादी महिला दिदीबहिनीहरूले हिसाब बाहिर ल्याउनु भयो। तपाईँहरूलाई थाहा छ, विशाल चौधरी नाम गरेको 18 वर्षे बालकलाई काठमाडौँमा पत्रकार सम्मेलन गरेर बाहिर ल्याउनुभन्दा 2 दिन अगाडि कञ्चनपुरका महिला दिदीबहिनीहरूले हिसाब राखिदिनु भयो। त्यो के हिसाब भन्दाखेरि भने निर्मला पन्तको बलात्कार भएर हत्या हुनुभन्दा 2 दिन अगाडिदेखि विशाल चौधरी त कञ्चनपुरकै प्रहरीको चौकीमा कुखुरा चोरीको अभियोगमा तीभित्र थुनिएर बसेको रहेछ। एमाले माओवादीलाई मत दिने दिदीबहिनी दाजुभाइहरू, छोरी छन्, छोरी नभए आमा हुनुहुन्छ, हामी कसैका छोराछोरी हौँ। के निर्मला पन्तलाई दिएको यही न्यायको दृश्य देख्नका लागि तपाईँले कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा मत दिनुभएको थियो? मैले यो किन सोध्नुपर्छ भने चुनावबाट सरकार बदल्नलाई 5 वर्ष बाँकी छ, तर फिल हुनुपर्छ भित्रैदेखि हामीले सही गरेका थियौँ कि गलत गरेका थियौँ भनेर। आज अझै अर्को तथ्यमा जाउँ, हामी चुनाव हारेर जे भयो ठिकै भयो, किनभने आगामी चुनाव हामीले जितेपछि वृद्ध भत्ता 5000 ठ्याक्क पुर्याइनेछ, हातमा ल्याएर थपक्क 5000 दिइनेछ। हाक्का हाकी दिने भनेको त बाँकीमा पो बढाउने काममा लागेका छन् त अहिले त। हिजो हाक्का हाकी चुनाव जित्ने बित्तिकै अहिले एक वर्ष बढ्दै बढेन। हामी काङ्ग्रेसजनले देशभरि प्रदर्शन गऱ्यौँ, बोलिरह्यौँ, भनिरह्यौँ, संसदमा भनिरह्यौँ, अहिले 3000 पुग्यो। अब किस्ता किस्तामा छुट्याइ छुट्याइ अझै प्रशंसा पाउनु पर्ने रे भन्ने बेलामा 5 रुपियाँ दिन्छु भनेर भन्ने भागी भागी हिँडेपछि जनताले पक्रिने, 5को ठाउँमा 3 दिने, आउँदो साल अझै दिन्छु भन्ने अनि प्रशंसा पाउने, यो खालको सस्तो राजनीति गर्ने कुराको पर्दाफास भएको चित्र हामीले चुनाव नहारेको भए कहाँ थाहा हुन्थ्यो र? त्यसैले हामीले चुनाव हार्यौँ। जे भएको छ ठिकै भएको छ दिदीबहिनी दाजुभाइहरू। त्यति मात्रै होइन, हिजो तपाईँहरूले सुन्नुभयो प्रधानमन्त्रीजीले एउटा भनेको वाक्य, म एउटा शब्द भन्छु, सत्य के हो भन्नुहोस् है त। प्रधानमन्त्रीजीले भन्नुभयो प्याट्ट गरेर, के भन्नुभएको थियो भन्नुहोस् त? प्याट्ट गरेर चुला चुलामा ग्यास, कसको चुलामा ग्यास आउने तयारी छ। पत्रकार साथीहरू, बौद्धिक क्षेत्रका साथीहरू सुन्दै हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ, अघिल्लो बजेटमा ग्यासमा कति पैसा थियो, यो सालको बजेटमा ग्यासका लागि कति छुट्याइयो? छैन, 1 रुपियाँ छुट्याइएको छैन। किनभने त्यो ग्यास एउटा कथा थियो कि चुनावको लागि एउटा फन्डा थियो। चुनाव सकियो, ग्यासको कुरा सकियो, हिसाब सकियो, तिनलाई माफ गरिदिनु भन्दा अर्को उपाय केही छैन। तर नेपाली जनताले ग्यास आउने थियो नि हो, काङ्ग्रेसले जितेर पो भनेर भन्ने दिन गयो। काङ्ग्रेसले चुनाव हार्यो, ग्यासको कुरो कथा थियो भन्ने कुरा सत्य भएर आयो। हामी यो बेलामा के भन्छौँ भन्दा दिदीबहिनी दाजुभाइहरू, जुन देशको ग्यास निक्ल्यो भने एउटा जिल्लालाई पुग्ने खालको ग्यास भन्दा हामीसँग प्रशस्त जलस्रोतको भण्डार छ। काङ्ग्रेसले भविष्यमा भन्दै गर्दा सपनाको कुरो राख्यो भने हामी भन्छौँ आज हामीले गाउँ गाउँमा बत्ती पुर्याएका छौँ। यही ढङ्गले बिजुलीको उत्पादन बढाएर गयौँ भने हामीले 10,000 भन्दा 15,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गरिसकेपछि हरेक नेपालीको चुलोमा बिजुलीले भात पाक्न सक्ने अवस्था बनाउन सकिन्छ। किनभने हामी जलस्रोतको धनी देशका मान्छे हौँ, हामीलाई चाहिँदैन कमरेडहरूको कहाँबाट आउने हो त्यो ग्यास। त्यसमा पनि उहाँहरूले छोडिसकेको अवस्था, हामी हार्यौँ, त्यसपछि यो सत्य थाहा भयो। निजगढको एयरपोर्टको बारेमा सुन्नु भएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नेवाला थियो, काङ्ग्रेसको पालादेखि रेखाङ्कन भएर आयो। यो सरकारले अगाडि लिएर जान्छ भनेको भइदियो के भन्दाखेरि भने निजगढको एयरपोर्टमा हङकङको एयरपोर्ट र लन्डनको हिथ्रो एयरपोर्ट जोड्दै गर्दा बन्ने 2556 हेक्टर बराबरको रुख काट्ने प्रस्ताव पर्यटन मन्त्रालयले गर्यो। यो देशमा 8 करोड जनसङ्ख्यालाई उडायो लन्डनको हिथ्रो एयरपोर्टले अघिल्लो वर्ष, 7 करोड मान्छेलाई उडायो ल्यान्ड गरायो हङकङको एयरपोर्टले अघिल्लो वर्ष, हाम्रो एयरपोर्टले 45 लाख मान्छेलाई उडायो ल्यान्ड गरायो। के यो देशमा 16 करोड मान्छे उड्ने र ल्यान्ड गर्ने खालको त्यत्रो ठुलो विशाल आकारको एयरपोर्ट चाहिन्छ? चाहिँदैन। तर 2556 हेक्टरको रुख 24 लाख रुख काट्ने गरी प्रस्ताव पर्यटन मन्त्रालयले गर्यो, विवाद भयो, अहिले अलपत्र भएर त्यो एयरपोर्ट रोएर बसेको छ। यो कम्युनिस्ट सरकारले होइन, विश्व प्रकाश शर्माले यो भन्यो, काङ्ग्रेसको प्रवक्ता हो, आलोचना गर्ने दायित्व हो, आलोचना गर्यो, यस्तै हो भन्नेले अर्को तथ्य सुनिदिनुहोस्। बुढी गण्डकी परियोजना, यहाँ जो जो आउनु भएको छ प्रत्येकले डिजेल हाल्नुभयो मोटरसाइकलमा या गाडीमा पेट्रोल हाल्नुभयो, जसले पेट्रोल हाल्नुभयो बाइकमा या जो जसले डिजेल हाल्नुभयो मोटरमा, प्रत्येकले डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले सरकारलाई तिरिरहनु भएको छ। किन थाहा छ? किनभने हामी बुढी गण्डकी परियोजना हामी आफै बनाउँछौँ भन्ने योजनाका लागि काङ्ग्रेसको सरकारले अध्ययन गर्यो। डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा एउटा अध्ययन कार्यदलले रिपोर्ट दियो र के भन्यो भने बुढी गण्डकी आफै बनाउन सकिन्छ। पैसा उठ्न थाल्यो 5 रुपियाँको दरले, अरबौं रुपियाँ उठिसके पछाडि एक दिन बिहान अचानक कमरेड केपी ओलीजीलाई दिव्य ज्ञान भयो, हामी नेपालीले बनाउन सक्दैनौँ यो। चीनको गेजुवा कम्पनी बोलाउनु भयो, सुनको किस्तीमा राखेर हस्तान्तरण गरिदिनु भयो चीनको गेजुवा कम्पनीलाई। कम्युनिस्ट पार्टीलाई मत दिने ए दिदीबहिनी दाजुभाइहरू टाढा टाढा कहीँ सुन्दै हुनुहुन्छ भने तपाईँलाई लागेको थियो होला केपी ओली प्रधानमन्त्री बन्नु भएपछि संसारभरिका श्रमिकहरू एक हौ भन्न छोडेर संसारभरिका नेपालीहरू एक हौ, घाँस काटेर देऊ, घाँस काटेर पैसा लगानी गर र यो देश बनाउने कुरामा आऊ भनेर भन्नुहुन्छ होला भन्ने लागेको थियो। तर 5 रुपियाँको दरले डिजेल र पेट्रोलमा पैसा उठ्यो, उठेको पैसा अरबौं रुपियाँ उठेपछि त्यो लगेर कुनै प्रतिस्पर्धा बेगर चीनको गेजुवा कम्पनीलाई दिनुभयो। के देश बनाउने शैली यही हो? कतिपयले भन्नुभयो काङ्ग्रेसले त गलत गर्यो, जनकपुर फ्याक्ट्री डुब्यो। आज गुल्मीमा साराको सामुन्ने मुस्कुराउँदै उभिएर हात दुईटै आकाशतिर फहराएर उज्यालो अनुहारका साथ म भन्न आएको छु दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसको कारण जनकपुर फ्याक्ट्री डुब्यो, राम्रो गर्यो काङ्ग्रेसले। कारण के भने कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट खान मन लाग्छ। एउटा गरिब देशको सरकारले सुर्ती उत्पादन गरेर बस्ने होइन, चुरोट उत्पादन गरेर बस्ने होइन। काङ्ग्रेसको सरकारको कमजोरी होइन, काङ्ग्रेसको सरकारको नियतले नै जनकपुर चुरोट फ्याक्ट्री डुब्यो होला, कोही बात छैन। तर तपाईँहरूलाई थाहा छ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको सरकारले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लियो र एक खिल्लीको चुरोटबाट उठेको एक पैसालाई करोडौँ रुपियाँ बनाएर भरतपुरमा क्यान्सर अस्पताल खडा गर्यो। गुल्मीमा चुरोट पिउन चाहनेहरू हो, काङ्ग्रेसले चुरोट उपलब्ध नगरौला।
चुरोट खाएर क्यान्सर भयो, फोक्सोमा दायाँ बायाँ भयो भने सम्झिनु होला काङ्ग्रेसले भरतपुरमा क्यान्सर हस्पिटल खडा गरेको छ। त्यसैले काङ्ग्रेसले गरेको कुरा म यस बेला स्मरण गर्न चाहन्छु। कतिपयले भन्नुहुन्छ कि काङ्ग्रेसले जुत्ता फ्याक्ट्री बेचिदियो। हो, काङ्ग्रेसले जुत्ता फ्याक्ट्री बेचेको सुनाउनै आएको हो। काङ्ग्रेसले फ्याक्ट्री बेच्यो जुत्ता भन्दै गर्दा अँध्यारो अनुहार लाएर जवाब दिन नसक्ने कतिपय साथीभाइ हुनुहुन्छ भने उहाँलाई भन्न आएको, सिना तानेर चोकमा बसेर छलफल गर्दै गर्दा भन्नु होला, हो काङ्ग्रेसले जुत्ता फ्याक्ट्री बेचेकै हो। कहाँको? बाँसबारीको। किन? किनभने एउटा गरिब देशको सरकारले कसलाई कुन साइजको जुत्ता लाउन मन लाग्छ जुत्ताको साइज नापेर बस्ने होइन, जुत्ता सिलाएर बस्ने होइन, उपस्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने, बाटो बनाउने, +2 बनाउने, अस्पताल बनाउने। काङ्ग्रेसको सरकारले त्यो कर्तव्यमा लाग्यो। काङ्ग्रेसको सरकारले त्यो फ्याक्ट्री बेचिदियो, जुत्ता फ्याक्ट्री बेच्यो, माटो बेचेन। जुत्ता फ्याक्ट्री बेचेपछि त्यो जुत्ता फ्याक्ट्रीलाई, मेसिनलाई, कारखानालाई लिएर गएर नवलपरासीमा एउटाले चलाउन खोज्यो। नवलपरासीमा द्वन्द्वको बेला थियो, त्यो चल्न सकेन, त्यो जुत्ता फ्याक्ट्री डुब्यो। तर आज बजारमा जानुहोस्, यहीँ गुल्मीको बजारमा जानुहोस्, चाइनिज जुत्तासँग कम्पिटिसन गर्ने कुनै देशको जुत्ता छ भने हाम्रै देशको जुत्ता छ। प्राइभेट सेक्टरले जुत्ता उत्पादन गरेर अरबौं रुपियाँ बराबर मुलुकको ढुकुटीमा राजस्व पठाएका छन्। काङ्ग्रेसले कसरी गलत गर्यो? कोही हुनुहुन्छ यो रेडियोमा सुन्नेहरू जसले भन्न सक्नुहुन्छ गरिब देशको सरकारले जुत्ता सिलाएर बस्नु पर्थ्यो? मेरो जवाब सुन्नुहुन्छ? बाँसबारीको त्यही जमिनमा जहाँनिर सरकार जुत्ता सिलाएर बस्थ्यो अरे दिदीबहिनी दाजुभाइहरू, त्यहाँ सिलाउन चाहिँ सिलाउँछ सरकार, तर कसैको खुट्टाको जुत्ता होइन, कसैको मुटु दुलो पर्यो भने त्यहाँ गङ्गालाल अस्पतालमा मान्छेको मुटु सिलाउँछ। आज त्यो माटोको उपयोग सही रूपमा भएको छ। त्यसैले काङ्ग्रेसले यो बेलामा हामी हार्दै गर्दा जे भयो ठिकै भयो हामीले किन भनेका छौँ भने हामीले त्यो कुराहरू पनि स्मरण गराउन पाएका छौँ। अनि साराले पैसा हालेर उठाएर भेला गरेको बुढी गण्डकी बनाउने परियोजना चीनलाई बेचेको पनि हामीले थाहा पाएका छौँ। यसपछि रेलमा जाउँ, रेलमा जाउँ भन्दा फेरि टिकट काट्ने कहाँ भनेर काउन्टर अहिले नखोज्नु होला। रेलको कुरा के हो भने कसै कसैले नभन्नु होला, काङ्ग्रेसका युवाले पनि कि रेल हावादारी सपना हो। हावादारी सपना होइन, रेल जिम्मेवार सपना हो। तर सपनाको शिरमा रातो रिबिन बाँधेर रेल आउँदैन। सपनाले सङ्कल्प खोज्छ, सङ्कल्पले सर्वे खोज्छ, सर्वेले डिपिआर माग्छ, डिपिआरले लगानी खोज्छ, लगानीले वातावरण माग्छ। यो केही नगरिकन त्यत्तिकै वैशाखको 12 गतेदेखि अथवा आउँदो सालको ठुली एकादशीदेखि रेल चढ्न आउनु होला, विरोध गर्नलाई सित्तैमा चढाइदिउँ होला भन्नलाई मजै आउँछ, तर त्यसरी रेल आउँदैन। रेल ल्याउने सपना काङ्ग्रेसले पनि देख्यो र काङ्ग्रेसले के भन्यो भन्दाखेरि भने घोषणापत्रमा राख्यो र मेची महाकाली रेल काङ्ग्रेसको कन्सेप्ट बमोजिम आज डिपिआर अन्तिम चरणमा पुगेको छ रेलको। तर उहाँहरूले के गर्नु, रेल भन्दा कहाँबाट ल्याउने रे रेल भन्दाखेरि भने चाइनाबाट चाहिँ केरुङ चाहिँ हाम्रो रसुवाको केरुङमा ल्याएर केरुङबाट काठमाडौँ ल्याउने, काठमाडौँबाट अनि पोखरा ल्याउने, पोखराबाट लुम्बिनीतिर लिएर आउने। यसो कागजमा खास्स कोरेर उहाँहरूले सपना भनिदिनु भयो। दिदीबहिनी दाजुभाइहरू, अरबौँ खरबौँ अमेरिकी डलर त रेलको पूर्व सम्भाव्यता अध्ययन लाग्छ। पूर्व सम्भाव्य अध्ययनपछि सम्भाव्यता अध्ययन भन्छ। सम्भाव्यता अध्ययनभन्दा अगाडि पूर्व सम्भाव्यता अध्ययन, त्यो पछि सम्भाव्यता अध्ययन, त्यसपछि डिपिआर, अनि त्यसपछि बल्ल लगानी हुन्छ। खरबौँ खरब रुपियाँ नेपाल देशले लगानी गर्न सक्दैन। अब विद्वान कोही साथीहरू टाढाबाट बुद्धिजीवी साथी तर कम्युनिस्ट पार्टीलाई मत हालेको साथी हुनुहुन्छ भने मैले भनेको एउटा तथ्याङ्क भरे गुगलमा सर्च गर्ने गरी सुन्नलाई रेडी बसिदिनुहोस्। त्यो भनेको के हो भने रेल ल्याउने सपना पुरा गर्नलाई खरबौँ खरबको ऋण लियो भने के होला देशको हालत? भरे गुगलमा हम्मनटोटा भनेर नेपालीमै टाइप गर्नुहोस्। हम्मनटोटा भनेको के हो भने श्रीलङ्काको एउटा बन्दरगाहको नाम हो। श्रीलङ्काले बन्दरगाहमा, रेलमा, हाइवेहरूमा, एयरपोर्टहरूमा, ग्यास पाइप लाइनहरूमा खरबौँ अमेरिकी डलर चीनबाट ऋण लियो। त्यो लिइसकेपछि उसले तिर्न नसक्ने अवस्था भयो। अनि एक दिन चीनले के गर्यो भन्दाखेरि भने तिमी तिर्न सक्दैनौ भने तिम्रो कोठेबारी मेरो नाममा पास गर भन्यो। गाउँमा कसैले पैसा नतिर्न सकेपछि तिम्रो घडेरी पास गर भने जस्तै गरेर अनि आज त्यो हम्मनटोटा भन्ने बन्दरगाह र 14,000 एकड जमिन आज चीनको नाममा पास गरिएको छ। कसैले हाजिर जवाब प्रतियोगितामा चीन नेपालबाट कता पर्छ भन्यो भने उत्तरतर्फ भन्ने जवाब दियो भने आदरणीय स्कुलको आदरणीय गुरुहरू, कोही शिक्षक साथीहरू सुन्दै हुनुहुन्छ भने त्यो जवाफलाई गलत भन्नुहोला। सही जवाब लेख्दा के लेख्नु होला भने हो चीन पहिला उत्तरमा पर्थ्यो तर चीन अहिले दक्षिणमा पनि पर्छ। किनभने हम्मनटोटा बन्दरगाह र 14,000 एकड जमिनमा श्रीलङ्काको झन्डा उतारियो, 99 इयर्सलाई चीनलाई त्यो हस्तान्तरण गरियो र आज त्यहाँ चीनको झन्डा फहराइएको छ। यो चीनको झन्डा फहराइएको घटना पछाडि जब पाकिस्तानमा इमरान खान प्रधानमन्त्री भए, इमरान खानले के गरे भन्दाखेरि भने पेसावरदेखि कराचीसम्म जाने रेलको ब्रोडगेज लाइन बनाउनलाई अमेरिकी डलर 8 अरब अमेरिकी डलर बराबरको ऋण अघिल्लो सरकारले जुन ऋण लिन लागेको थियो त्यो ऋणलाई कटौती गरे र 40% मात्रै लिने निर्णय गरे। कसले? पाकिस्तानको नयाँ प्रधानमन्त्री इमरान खानले। किन? किनभने उनले हेरेका थिए कसरी श्रीलङ्काबाट चीनको झन्डा फहराइयो, श्रीलङ्कामा चीनको झन्डा हम्बनटोटाबाट उतारियो। महातिर मोहम्मद मलेसियामा पछिल्लोचोटि प्रधानमन्त्री भएपछि चीन गए, राष्ट्रपति अर्थमन्त्रीहरूलाई भेटे, बाहिर निक्लेर पत्रकार सम्मेलन गरेर भने कि अघिल्लो सरकारले दुईटा ग्यास पाइप लाइन र तल्लो तटीय रेल लिङ्कको लागि जुन अरबौं अमेरिकी डलर लिने भनेर भनेको छ त्यो ऋण लिने कुरालाई म रद्दको घोषणा गर्दछु। किन गरे? किनभने उनले पनि चाहेनन् श्रीलङ्काबाट हम्बनटोटाबाट श्रीलङ्काको झन्डा उतारेर चीनको झन्डा फहराइए जस्तो महातिर मोहम्मदले चाहेनन् मलेसियाको जमिनबाट मलेसियाको झन्डा उतारेर चीनको झन्डा फहराइने कुरा। दिदीबहिनी दाजुभाइहरू, प्रश्न भारतको, अमेरिकाको या चीनको होइन, प्रश्न ऋणको हो। त्यसैले त्यो ऋण अरबौं ऋण लिएर रेल आयो भने रेलले बोकेर चाहिँ लिएर आउने के होला भन्ने कुरा जति हाम्रो लागि खुसीको कुरा होला, त्योभन्दा अबको ऋण लिएको अबको 25-30 वर्षपछि भगवानको अनुकम्पाले तपाईँ हामी बाँचिरह्यौँ भने ऋण तिर्न नसकेर रसुवादेखि काठमाडौँसम्मको भूगोल या काठमाडौँदेखि पोखरासम्मको भूगोल या पोखराबाट लुम्बिनी जाँदै गर्दाको हजारौँ एकड जमिनबाट सूर्य र चन्द्र अङ्कित नेपालको झन्डालाई फहराउनबाट छोडेर भुइँतिर झारेर 99 इयर्सलाई चीनको झन्डा फहराउने गरी दिनलाई को तयार हुनुहुन्छ? घरमा रेडियो सुन्दै गरेको कोही तयार हुनुहुन्छ? कम्युनिस्ट पार्टीलाई मत दिने कोही तयार हुनुहुन्छ? त्यसैले जनतालाई खुसी बनाउनुपर्छ, समृद्धि बनाउनुपर्छ भन्दै गर्दा सुनको टोपी वितरणको भिजन छ भनेर चुनाव जितेर मात्रै हुँदैन। सुनको टोपी कसैले मागेको छैन, कसैले सुनको छाना मागेको छैन, रुखी सोखी रोटी मागेको छ। सिंहदरबारबाट घिउको बास्ना आएको छ र घिउको बास्नाले मात्रै मान्छेको पेट भरिँदैन। त्यसैले यो बेलामा रेलको विषयमा पनि गम्भीर बन्नुपर्छ, त्यो अपिल र म आग्रह गर्न चाहन्छु। अन्त्यमा मैले धेरै लामो कुरा गरिनँ। काङ्ग्रेसका साथीहरूलाई पनि अरू दिदीबहिनी दाजुभाइहरूलाई पनि एउटा प्रसङ्ग सुनाउँछु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, नेपाली काङग्रेस पार्टीले देशको लागि दिने के हो, दिन के बाँकी राखेको छ? राणासँग लड्दै गर्दाखेरि कलेजो दियो। कलेजो दियो भनेको के हो भन्दाखेरि भने राणासँग लड्नको लागि, लड्ने के लिए जिगर चाहिए भनेर जसरी हिन्दीमा भनिन्छ, कलेजो चाहिन्छ राणासँग लड्न भन्नलाई कलेजो दियो। बम हान्नलाई, बन्दुक बोक्नलाई, प्लेन अपहरण गर्नलाई दरै मुटु चाहिन्थ्यो, त्यो मुटु पनि दियो। शमशेर बहादुर खत्रीहरूले रगत दिए र काङ्ग्रेसले देशको लागि त्यति मात्रै होइन, देशको लागि आफ्नो आँखा पनि दिएको छ। दिदीबहिनी दाजुभाइहरू, हिजो कुनै बेला संसदीय व्यवस्थाको पार्थिव शरीरमा सर्वहाराको अधिनायकवाद स्थापना गर्नेहरू भनेर परबाट भन्नेहरू काङ्ग्रेसले त उस बेलै टाढा देखेर यो देशलाई लिएर जाने बाटो संसदीय लोकतन्त्र भनेको रहेछ, आँखा पनि दिएको रहेछ। एउटा प्रसङ्ग छ, एउटा कथा छ, त्यो कथा सुनाउँछु र म तपाईँहरूबाट बिदा लिन चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, एउटा छोराले सहरमा खबर पाएछ कि गाउँमा आमाको मृत्यु भयो। टेलिफोनबाट थाहा पायो कि आमाको मृत्यु भयो। आमाको मृत्यु भएको टेलिफोनमा थाहा पाउने बित्तिकै खुसी हुन्छ। कोही छन् गुल्मीमा जो आमा मरेको खबर पाउँदा खुसी हुने, तर सहरमा एउटा छोरो, डाक्टर छोरो, आमा मरेको खबर पाएपछि खुसी भयो। खुसी हुने बित्तिकै उसले घरमा श्रीमतीलाई फोन गर्यो, डेरामा, सहरको घरमा, के थाहा पायो आमाको मृत्यु भयो अरे। बुहारी पनि खुसी भइन्, बुढा कतिखेर आउने भन्दा तिमी लुगा लाएर रेडी हुँदै गर, म मोटर चढेर आइहाल्छु, गाउँमा गएर आमाको लास जलाउने र फर्केर आएर सहरमै काम गर्ने। आमाको लास जलाउनलाई उनीहरू सहरबाट गाउँतिर जान लागि मोटर चढेर जाँदै गर्दाखेरि छोरा किन खुसी भएको रहेछ सुन्नुहोस्। छोराले सम्झिँदै गर्छ, सानोमा उसले सम्झिन्छ तेरी आमा आँखा देख्दिन नि भनेर साथीले भनेको। अरूको आमा खाजा लिएर आएको सम्झिन्छ, मेरो आमा त खाजा लिएर आउन सक्दिनन्, आँखा देख्दिनन् भनेर उसले आफू सम्झिन्छ। अरू कसैले भनेको सुनिन्छ, तेरी आमा त अन्धी, अहिले अन्धा अन्धी भन्न पाइँदैन, दृष्टिविहीन भन्नुपर्छ। तर एउटा कुनै समय थियो जुन बेलामा बच्चालाई भनिदिए के फलाना तेरो आमा त अन्धी, अनि ऊ जिन्दगीभरि सानोमा बढ्दै गर्दा उसले सोध्छ आँखासम्म नभएको आमा, अरूको आमाले मेला लिएर जान्छन्, मेरो आमा लान सक्दिनन्, अरूको आमाले घुमाउन लान्छन्, मलाई लान सक्दिनन्, मेरो आमा आँखा देख्दिनन्, अन्धी त अन्धीको छोरो। उसले सानोदेखि उसको मनोविज्ञान त्यसरी बढ्दै जान्छ। एक दिन ठुलो भइसके पछाडि छोरोलाई डाक्टर पढाउनलाई आमाले घर पनि ब्याङ्कमा राख्छिन्। ब्याङ्कमा राखेको त्यो घर पनि छोरालाई ऋण तिर्न नसकेर बेच्नुपर्ने, निलाम गर्नुपर्ने अवस्था आउँछ। आमा डेरा बस्न थाल्छिन्। छोरो डाक्टर पढेर आएको छोरो बिहे गरेर आइसकेपछि सासु बुहारी मिल्दैनन्। एक त उसलाई आमा मन नपर्ने छोरोलाई, बुहारीसँग नमिलेपछि उसले आमालाई भन्छ, आमा सहरमा काम पाएँ, म डाक्टर हिँडेँ सहरतिर।
अब यहीँ बस्दै गर्नु, बेला बेला यसो पैसा पठाइदिउँला, तपाईँ र बुहारी मिलेर बस्न सक्नुहुन्न क्यारे, छोडेर गयो। ती आमाबाट मुक्ति पायो। जब आमा मरेको खबर पायो, खुसी हुँदै गाउँमा गयो। लासको छेउमा पुगिसकेपछि भन्यो गाउँलेलाई, हामी आमाको लास जलाइसकेपछि सहर फर्किन्छौँ, आमाको सामान कहाँ छ? गाडीमा राख्छौँ। तिम्रो आमाको सामान यहीँनिर सिँढी मुनि छ। ती दृष्टि नभएकी आमाले डेरा भाडा तिर्न नसक्ने अवस्था भएपछि आँखा नभएकी आमाले छिमेकीकोमा भाँडा मोलेर खाँदै गरेको घरमा सुतेकी तिमरी नाम। ती आमाको लासको छेउमा पुगिसकेर आमाको सामानलाई उसले पोको पार्ने बेलामा एउटा काठको सन्दुक भेट्छ। के रहेछ काठको बाकसमा खोलेर हेर्छ। हेर्दै गर्दाखेरि सामानहरू देख्दै गर्दा त्यहाँ एउटा डायरी देख्छ। डायरीमा लेखेको अक्षरहरू पढे पछाडि ऊ डायरी च्यापेर रुन थाल्छ। बाहिर दौडेर आएर आमाको चिसो भएको लासलाई आमाले उसले छोराले आएर अँगालो मार्छ र गुवा गुवा मेरो आमा मेरो आमा भनेर आमाको लासलाई अँगालो मारेर रुन्छ। त्यस बेलासम्म ढिलो भइसकेको छ। लेखिएको के छ डायरीमा? डायरीमा लेखिएको रहेछ, मेरो प्यारो बाबु, आज तिमीलाई मैले जन्म दिएको 10 दिन भयो। आज म अस्पतालको बेडमा तिमीलाई काखमा राखेर यी शब्दहरू लेख्दैछु। तिमी जन्मिँदै गर्दा आँखा नदेख्ने गरी जन्मियौ। डाक्टरले मलाई भन्नुभयो कि तिम्रो छोराले कहिले पनि आँखा देख्दैन। अनि मैले डाक्टर साहबलाई सोधेँ, डाक्टर साहब मेरो छोराले आँखा देख्नका लागि के गर्नुपर्छ? उहाँले भन्नुभयो कसैले रेटिना दान गर्नुपर्छ, कहीँ आई ब्याङ्कमा भेटियो भने आँखा लगाइदिउँला, कहीँ भेटिएन बाबु तिम्रो लागि आँखा लगाउनलाई। कसैले दान गर्ने कुरो भएन, कुनै ब्याङ्कमा आई ब्याङ्कमा आँखा भेटिएन, नेत्र ब्याङ्कमा नभेटिएपछि मैले डाक्टरलाई सोधेँ, डाक्टर साहब यदि मैले मेरो आँखा दिएँ भने मेरो छोराले आँखा देख्छ? अनि डाक्टर साहबले भन्नुभयो, बाबु कि तिमीले आँखा दियौ भने तिम्रो छोराले आँखा देख्छ, तर तिमी चाहिँ कहिले पनि देख्दिन। त्यसपछि मैले भने मेरो छोरा आँखा नदेखिकन उभिएको म कसरी हेर्न सकौँला, बरु म मेरो आँखा निकालेर छोरालाई दिन तयार छु। डाक्टर साहब म मेरै छोराको आँखाले हेर्छु, तर मलाई मेरो आँखा चाहिएन, मेरो आँखा निकालिदिनुहोस्, अपरेसन गरेर छोरालाई लगाइदिनुहोस् बाबु। अब तिम्रो अपरेसन हुन्छ एकछिनपछि, मेरो आँखाको नानी निकालिन्छ र तिमीलाई मेरो आँखाको नानी लगाइदिन्छ, तिमीले आँखा देख्ने हुन्छौ मेरो छोरो मेरो बाबु, तर अब म तिमीलाई कहिले पनि देख्न पाउँदिनँ यो अपरेसन पछाडि। त्यसैले आज तिमीलाई म अन्तिम पटक हेरिरहेकी छु, तिमीलाई काखमा राखेर अँगालो मारेर म अन्तिम पटक हेरिरहेको छु मेरो प्यारो बाबु, यो आँखाले सुन्दर संसार हेर्नु, तिमीलाई धेरै माया गर्ने आमा। उसले त्यो डायरी पढ्छ, अरे बाबरे कत्रो महान आमाको छोरा रहेछु म, जुन आमाले आँखा दिएको कुरो मलाई कहिले भन्नु भएन, मैले अन्धी भने, अरूले अन्धी भनेको सुने, आँखा नभकी अन्धीको छोरो भनेर भन्ने कुरालाई लिएर म हुर्के, पीडा गरेँ, तर कत्रो महान आमा हुनुहुँदो रहेछ तपाईँ, जसले आफ्नो आँखा चाहिँ मलाई दिएर जिन्दगीभरि आँखा देख्नु भएन। उसले अवहेलना गरेको सम्झिन्छ, आमाले अर्काको घरमा भाँडा मोलेको सम्झिन्छ, सम्झेर के गर्ने, समय गुज्रिसक्यो। उसले अँगालो मार्यो आमाको लासलाई र गुवा गुवा गरेर रोयो। दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेस पार्टीले देशको लागि मुटु दियो, 7 सालमा बन्दुक उठाउने मुटु, प्लेन अपहरण गर्न सक्ने कलेजो दियो, शमशेर बहादुर खत्रीहरूले रगत दिए र काङ्ग्रेसले देशलाई बनाउनलाई शान्तिको बाटो हो, सङ्घीयताको बाटो हो, संसदीय व्यवस्थाको बाटो भनेर परसम्म देख्ने गरी आँखा पनि दियो। तर काङ्ग्रेसले यही कुरो दिदीबहिनी दाजुभाइहरू आम मतदातालाई बुझाउन सकेन। रेसुङ्गा रेडियो सुनिरहनुभएका घर घरमा बसेर हिजो काङ्ग्रेसलाई मत नदिनेहरूलाई पनि हामीले बुझाउन सकेनौँ कि देशको लागि हिँड्ने सही बाटो काङ्ग्रेसको बाटो हो। ती बुढी आमा भएर बुढेसकालमा मर्दै गरेको आमाको लासलाई च्यापे जस्तै गरेर आज रुनुपर्ने अवस्था देशको नआओस् भनेर भन्दै गर्दा हामी जागरण अभियान लिएर देशलाई सम्झाउनलाई, देशलाई बुझाउन आएका छौँ, धैर्यतापूर्वक बुझाउन आएका छौँ कि हामी हारे पनि मुस्कुराइरहेका छौँ, हामी हारे पनि हारेका मात्रै छौँ, ढलेका छैनौँ, हामी हारेका मात्रै छौँ, मरेका छैनौँ। कसैले काङ्ग्रेसलाई जिस्काउने दुस्साहस कहीँ पनि नगरोस्, काङ्ग्रेसलाई कसैले पनि कमजोर राख्ने दुस्साहस कसैले नगरोस्। काङ्ग्रेस फेरि पनि नयाँ ढङ्गले आउँछ। तिनै आमाले देशलाई आँखा दिए जस्तै गरेर देशको लागि, भविष्यको लागि, हेर्नका लागि, बोल्नका लागि काङ्ग्रेस फेरि पनि आएको छ, आउनेछ। यही अठोट, यही अभिवादन, यही जागरण तपाईहरुको बीचमा रहोस्, गाउँ गाउँसम्म फैलियोस्। गुल्मीको यो माटोलाई फेरि पनि म ढोग्न चाहन्छु, यहाँका शहीदहरूलाई फेरि पनि श्रद्धा गर्न चाहन्छु, सबै दिदीबहिनी दाजुभाइहरूलाई उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु र नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय भुवन श्रेष्ठजी, नेपाली काङ्ग्रेस जिल्ला कमिटी लगायत सबै परिवारलाई धन्यवाद दिन चाहन्छु, जसले यहाँ नजिक बसेर सुन्नुभयो, जसले नजिकै आवाजबाट माइकबाट सुन्नुभयो, जसले घरबाट सुन्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक जोडले जागरले सबैलाई जय नेपाल भनिदिन अनुरोध गर्दछु। जय नेपाल, धन्यवाद, जय नेपाल।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि विश्व प्रकाश शर्माज्यूलाई उहाँले अत्यन्तै महत्त्वपूर्ण र आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। हाम्रो।